नमस्ते दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ र म छु तपाईसँग टीकाराम नेती। तपाईँ यतिखेर कार्यक्रम सिधा कुरा हेर्दै हुनुहुन्छ। सिधा कुरा अर्थात् बाङ्गोटिङ्गो नगरिकन जस्ताको तस्तै जे हो त्यही ऐना हुने गरी यो कार्यक्रममा हामी त्यस्ता विषयवस्तुहरू उठान गर्ने गरेका छौँ जसले समाजमा भएको एउटा ऐनालाई तपाईँ समक्ष ल्याइदिन्छ र जस्ताको तस्तै दृश्य तपाईँ देख्न सक्नुहुनेछ। र हामी यो कार्यक्रममा बाङ्गोटिङ्गो गरेको कुरा गरेको बिल्कुलै मन पराउँदैनौँ। हामी के गर्छौँ भने भन्न खोजेको के हो र सोधिएको के हो, जस्ताको तस्तै यसको आन्सर आउनुपर्छ, ती प्रश्नहरूको आन्सर आउनुपर्छ र त्यो तपाईँको मनको आन्सर हुनुपर्छ र तपाईँको चित्तबुद्धो आन्सर हुनुपर्छ। हामी त्यस्तै आन्सरको खोजीमा छौँ र आजको प्रसङ्ग हो हरियो वन नेपालको धन। कुनै बेला वास्तवमा एउटा कथा कहानी मात्र थिएन, यो यथार्थ पनि थियो। नेपाल चाहिँ एउटा हरियो वनको समुन्नत देश हो भनेर चिनिन्थ्यो। अनि बीचमा वनफडानी भए अनि बिस्तारै वनहरू विनाश हुँदै गए, तर फेरि यतिखेर पुनर्ताजगी अर्थात् पुनरुत्थान हुन थालेको छ वनको। तर यो वनमा कसैको आधिपत्य रहिरहन या कसैले हैकम जमाउन पाउँछ कि पाउँदैन, यसको अधिकार कसलाई कति छ भन्ने विषयमा आजको हाम्रो विषयवस्तु केन्द्रित रहनेछ। र सोझै भन्दा आजको विषयवस्तु सामुदायिक वनसँग केन्द्रित छ, तपाईँको नजिकै रहेको वनसँग केन्द्रित छ। र यसका लागि मैले आज हाम्रो स्टुडियोमा बोलाएको छु सामुदायिक वन उपभोक्ता महासङ्घ राष्ट्रिय कार्य समितिको सदस्य सङ्गीता थापालाई बोलाएको छु। यहाँलाई म सबभन्दा पहिला स्वागत गर्न चाहन्छु कार्यक्रममा।
एकदमै धन्यवाद।
अब महिला, त्यसमा पनि अब सामुदायिक वन उपभोक्ता महासङ्घको राष्ट्रिय कार्य समितिको सदस्य हुनुहुन्छ होइन, एकदमै खुसी लागेको छ हामीलाई पनि महिला जस्तो त्यहाँसम्म पुगेर, त्यो पनि झापाको प्रतिनिधि तपाईँ हुनु आफैमा हुनु हाम्रो पनि गर्वको विषय हो। हामी सबभन्दा पहिला तपाईँलाई एकदमै अब यो कार्यकालको शुभकामना पनि दिन चाहन्छौँ है, राम्ररी बितोस् र हामी सबैको भावना प्रतिनिधित्व पनि होस् होइन।
एकदमै हजुर।
अलिकति भन्दैन, सामुदायिक वन भनेको चाहिँ के हो
यो चाहिँ अब सामुदायिक वन भन्नाले समुदायले संरक्षण, सम्वर्धन र सही ढङ्गबाट सदुपयोग गर्नका लागि नेपाल सरकारले समुदायलाई नै जिम्मा लागेको वन क्षेत्रलाई सामुदायिक वन उपभोक्ता समूहले संरक्षण गरेकोलाई सामुदायिक वन भनिन्छ।
भनिन्छ है, सही ढङ्ग भनेको चाहिँ के हो फेरि?
भनेको यो सही भन्नाले त्यसको चाहिँ एउटा वन ऐन, नियमावली, निर्देशिका जुन परिधि हुन्छ, विधान कार्ययोजना हुन्छ, त्यो अनुरूपै सञ्चालन गरेको हुनुपर्छ। त्यो जसले कार्ययोजना अनुसार यति निकाल, यसरी संरक्षण गर भनेर जिम्मा दिएको हुन्छ, सोही अनुसार काम गर्नुपर्छ भन्नलाई चाहिँ सही ढङ्गबाट भन्न खोजिएको।
जस्तै अब त्यसमा सही ढङ्गबाट वन ऐनले तोके अनुसार गर्नेलाई चाहिँ सामुदायिक वन भनिन्छ भन्नुभयो होइन। वन ऐनमा भएका केही कुराहरू चाहिँ जस्ताको तस्तै हुबहु तपाईँले लागू गर्न सक्नु भएको छ, गर्नु भएको छ? सामुदायिक वनले त्यसो गरेको छ,
गरेको छ, अभ्यासमा आएको छ। अहिले हामीले झापा जिल्लामा हेऱ्यौँ भनेदेखि, नेपाल अधिराज्यभरि नै हेऱ्यौँ भने सामुदायिक वन उपभोक्ता समूहले वन ऐन 2049, नियमावली 2051, निर्देशिका 2052, मार्गदर्शन 2065 अनुसारै विधान कार्ययोजनाहरू निर्माण गर्नुभएको छ र त्यो विधान कार्ययोजनाले निर्दिष्ट गरे अनुसारै सामुदायिक वनहरू सञ्चालन भइरहेको अवस्था चाहिँ छ।
गर्नु भएको छ।
गर्नुभएको छ समूहले।
यसमा कतै पनि खोट लगाउने ठाउँ चाहिँ छैन होइन,
खोट लाउन भनेको अब काम गर्ने अभ्यासमा कहिले काहीँ अब सामुदायिक वनमा कस्ता मानिसहरू हुन्छन् भन्दाखेरि जो वन विज्ञान पढेर आएका होइनन्, उनीहरू एउटा अनुभवजन्य सिकाइ चक्रका आधारमा काम गर्ने चाहिँ समुदाय।
हो।
हिजो चाहिँ गाई गोठाला गर्दै गरेका बुवा दाजुहरू त्यहाँ नेतृत्व तहमा आउनुभएको छ। हिजो हामी जस्ता महिला जो चुला चौकामा सीमित रहेका छौँ ती महिलाहरू नेतृत्वमा आउनु भएको छ। त्यस कारणले
त्यसकारण अभ्यासमा हुनुहुन्छ होइन, गर्दै हुनुहुन्छ है।
गर्दैछौँ। केही कमी कमजोरीहरू त्यो अभ्यास गर्ने क्रममा के हुन सक्छ, तर पनि समग्रमा चाहिँ एकदमै राम्रो ढङ्गबाट सामुदायिक वनले चाहिँ समूहहरू सञ्चालन भएका छन् भन्ने लाग्छ।
कस्तो राम्रो जवाब छ है। हिजो गोठाला गर्दै गर्नेहरू आज अध्यक्ष हुनुभयो होइन, हिजो खनजोत गर्ने मान्छेहरू आज अध्यक्ष भएर नेतृत्व गर्नुभएको छ होइन।
एकदमै हजुर,
झापा जिल्लाको एकजना त्यस्तो अध्यक्षको नाम भन्नुहोस् जो हिजो गोठाला गर्दै हुनुहुन्थ्यो कि, एकजना अध्यक्षको नाम भनिदिनुहोस् त, एकजनाको भनिदिनुहोस्।
एकदमै धेरैजनाको भन्न सकिन्छ। अहिले बमबहादुर बेगा जुन मागुरमाडी बिट नम्बर 1 मेची नगर 5 456 उपभोक्ता समूहको अध्यक्ष हुनुहुन्छ, उहाँ विशुद्ध कृषक हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
उहाँ अहिले क्रमशः तपाईँलाई हिजो उपाध्यक्ष हुनुभयो, कार्य समितिमा सिक्नुभयो र अध्यक्ष पदमा आउनु भएको छ।
सङ्गीताजी, म तपाईँलाई कहाँ लान खोजिरहेको छु भने नि, तपाईँको सामुदायिक वन चाहिँ राजनीति गर्ने सबभन्दा ठुलो अखाडा बनेको छ, स्वीकार गर्नुहुन्छ?
म त्यसरी चाहिँ मान्दिनँ।
त्यो सबै अखाडै हो भन्ने सन्दर्भमा चाहिँ म मान्दिनँ।
के हो त अखाडा होइन भने के हो?
तर के
तपाईँ शब्द समायोजन गर्ने गरी मिल्ने गरी शब्द चयन गरिदिनुहोस् त, के हो?
मलाई त्यसरी म यो अखाडा हो भनेर सामुदायिक वन उपभोक्ता समूहलाई भन्दिनँ। किन चाहिँ अहिले यो पछिल्लो आवरमा अहिले भनौँ यो 5-7 वर्षको अवधिमा चाहिँ अलिकति नेतृत्व चयन गर्ने सन्दर्भमा केही चाहिँ राजनीतिक चलपलहरू देखिन्छन्।
होइन, केही नभनिदिनु होला कृपया। तपाईँ यतिखेर टेलिभिजनमा प्रत्यक्ष कुरा गरिरहनु भएको छ र तपाईँलाई दर्शकहरूले हेरिरहनु भएको छ, त्यसकारण तपाईँले केही भन्नुभयो भने कति भन्ने फेरि म प्रश्न गर्छु, तपाईँलाई अप्ठ्यारो पर्न सक्छ, म त्यता जान्न।
एकदमै
केही चाहिँ छैन, त्यतातिर जाउँ होइन, तर अधिक चाहिँ छ। तपाईँ स्वीकार गर्नुपर्छ नि यो कुरा त होइन, किनभने दर्शकहरूलाई त ढाँट्न सकिँदैन नि, तपाईँको उपभोक्ताहरूलाई त ढाँट्न सक्नुहुन्न।
स्वीकार होइन, दर्शकलाई ढाँट्न होइन, ढाँट्न सकिँदैन र प्रत्यक्ष उपभोक्ताहरूले अनुभूति गर्नु भएको छ।
फेरि पनि भनिदिनुहोस् त। ल
किन भन्दाखेरि मेरो त्यसमा जवाब छ।
हजुर,
किन भन्दाखेरि अहिले पछिल्लो आवरमा त्यस्तो किन भयो त भन्दाखेरि अहिले स्थानीय निर्वाचन नभएको पनि 15-16 वर्ष भइसक्यो।
होइन, तपाईँ प्रतीकात्मक उत्तर नदिनु होला। मैले तपाईँलाई के मात्रै सोधिरहेको छु भने तपाईँको सामुदायिक वनमा तपाईँ त अब राष्ट्रिय कार्य समितिको सदस्य हुनुहुन्छ, म नेपालभरको कुरा गरिरहेको छु होइन, त्यो सामुदायिक वनमा राजनीति गर्ने अखाडा अर्थात् दलीय भागबण्डा, दलीय प्रतिनिधि, दलीय मतदान भएको छ कि छैन स्पष्ट भनिदिनु त।
एकदमै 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 यो मैले अघि नै पनि यहाँलाई जानकारी गराइछु। पछिल्लो आवरमा आएर अलिकति त्यस्तो खालको देखिन्छन्।
अब जहाँ राजनीति हुन्छ नि त्यहाँ तपाईँ प्रकृतिको संरक्षण, वनको संरक्षण गर्ने कुरामा दलीय भागबण्डा त पक्कै हुन्छ। एकदमै जनताहरूको, तपाईँका उपभोक्ताहरूको एकदमै असन्तुष्टि पनि छ, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ? यो सही भइरहेको छ, यो सही हो?
खास गरिकन सामुदायिक वन उपभोक्ता समूहमा चाहिँ समावेशी हुनुपर्छ भन्ने हिसाबले नीतिगत कुरा हो।
हजुर
तर यहाँ के भयो त भन्दा समावेशी भन्ने बित्तिकै अलिकति मानिसहरूको बुझाइमा चाहिँ राजनीतिक तहको समावेशी हुनुपर्छ भन्ने खालको चाहिँ बुझाइको विकास भयो यो पछिल्लो आवरमा।
हजुर,
त्यस कारणले गर्दाखेरि अहिले चाहिँ सामुदायिक वनमा नेतृत्व परिवर्तन गर्ने सन्दर्भमा चाहिँ त्यस्तो खालको देखिन्छ। तर अघि पछि त्यहाँ जुन सामुदायिक वन संरक्षण गर्ने सन्दर्भमा होस् त्यो बेलामा चाहिँ खासै त्यस्तो देखिँदैन छ।
देखिन्छ, देखिन्छ, स्वीकार गरिसक्नुभयो भन्नुहोस् होइन, ठिक छ, देखिन्छ, स्वीकार गर्नुभयो होइन, रोक्ने कसको दायित्व, तपाईँको कि कसको?
हो, एकदमै पछिल्लो आवरमा यो देखिएको छ एकदमै। हजुर, सबैको हो यो सामुदायिक वन उपभोक्ता। सामुदायिक वन भने सबै उपभोक्ता एकदम लाग्छ, एकदमै स्वीकार्नुपर्छ।
सबैभन्दा एक नम्बरमा हिसाब गर्ने सबभन्दा भागबण्डा तपाईँलाई बढी लाग्छ नि होइन?
त्यो हामीले नै त्यसको चाहिँ यो सामुदायिक वनमा यो ढङ्गबाट जानुपर्छ भन्ने हिसाबले एउटा सहजीकरण गर्ने र उहाँहरूलाई सचेतीकरण गर्ने जिम्मेवारी हाम्रो पनि हो।
हो, गर्नुभएको छ कि छैन?
एकदम गरिएको छ, एकदमै अभ्यास गरिरहेको छ।
गर्नुभएको भए खोइ त परिणाम हात लागेन त, फेरि गरेको देखिँदैन।
यो निर्वाचन हुनुभन्दा अगाडि हामीले निर्वाचन नियमावली, निर्वाचन समितिले कार्यक्रमहरू अगाडि बढाइरहँदाखेरि हामीले कतै पनि राजनीतिक गन्ध नआउने गरी एउटा चाहिँ सामुदायिक वनलाई संरक्षण गर्ने सन्दर्भमा चाहिँ त्यसरी जान पर्छ जहाँ चाहिँ राजनीतिक गन्ध आउनु हुँदैन भन्ने हिसाबले हामीले अभ्यास गर्छौँ। त्यो अनुसारले तपाईँलाई विधानहरू निर्माण गरिएको छ। तर
तपाईँलाई मैले समस्या यहीँनिर ल्याइरहेको छु। विधान निर्माण गर्नुभयो, नारा लगाउनु भयो, तपाईँको भाषण त्यहीँ सीमित भयो, तर व्यवहारमा चाहिँ आएन। म पनि त्यहीँ त जाँदैछु, तपाईँ जहाँ जाँदै हुनुहुन्छ म पनि त्यहीँ जाँदैछु।
एकदमै
तपाईँले गर्न सक्नु पऱ्यो नि त, भन्न सक्नु पऱ्यो क्या, राजनीतिकरण गर्नु हुँदैन प्रकृतिमा, यो गर्नै हुँदैन, गरिएको छ, यो गल्ती हो नेताजी, हामीले नगर्ने काम गरेका छौँ भन्न सक्नु पऱ्यो क्या, हो भने।
होइन, हामीले यो जुन जानकारी गराउने सन्दर्भमा र सामुदायिक वनमा राजनीतिकरण हुनु हुँदैन भन्ने सन्दर्भमा त हामीले पटक पटक आवाज उठाएका छौँ। तर हामीले आवाज उठाइरहँदाखेरि पनि अहिले केही पछाडि आवरमा भनौँ
अब आवाज पनि उठाउनु भयो अनि सामुदायिक वनमा राजनीतिकरण गर्ने ठाउँमा तपाईँ अगुवा भएर पनि हिँड्नुभयो होइन?
त्यसरी त गएको छैन, त्यो अभ्यास हाम्रो छैन।
तपाईँ होइन, तपाईँले के गर्नुपर्छ?
हेर्नुभयो भने अहिले सामुदायिक वन उपभोक्ता समूह महासङ्घको नेतृत्व गर्ने कुनै पनि साथीहरूले सामुदायिक वन उपभोक्ता समूहमा गएर राजनीतिकरण गर्नुपर्छ भन्ने कुनै एउटा पक्ष लागेर त्यहाँ उभिएर त्यस्ता खालका चाहिँ कुराकानी गरेको सम्म चाहिँ परिवर्तन छैन।
अब सामुदायिक वन साँच्चै नडाटी भन्दाखेरि त झापा लगायत त झन् चुरिया क्षेत्रमा हेर्ने हो भने त तपाईँ त अब राष्ट्रिय समितिको कार्य समितिको सदस्य भएको हिसाबले पनि मैले नेसनल कुरा पनि उठाउनुपर्छ होइन?
एकदमै
चुरिया क्षेत्रमा हेर्ने हो भने त तपाईँको चाहिँ टाठा बाठाहरूको भागभन्डा लाउने ठाउँै हो नि, त्यो त स्पष्ट छ नि
त्यस्तो पनि छैन भन्छु म चाहिँ।
होइन? चुरिया क्षेत्र भन्छु म भन्छु भनेर नाक खुम्च्याएर तपाईँले भनिरहनु भन्दा पनि होइन हो कि होइन भन्ने कुरातिर चाहिँ जानु पऱ्यो कि।
होइन
चुरिया क्षेत्रको कुरा तपाईँ इलामकै महमाई, दानाबारी, सागपारा, चिसापानी होइन जानु न, त्यहाँ देखिन्छ नि, स्पष्ट देखिरहेछ नि होइन र? त्यसलाई किन बेकारमा प्रतीकात्मक उत्तर दिइरहने कि के?
होइन, मैले अघि पनि भनिसकेको छु कि सामुदायिक वनमा अलिकति राजनीतिकरण नभएको होइन, पछिल्लो आवरमा आएर त्यस्तो खालको परिस्थिति बनाएको छ।
सङ्गीताजी कृपया कि मलाई संशोधन गर्न लगाइदिनु पऱ्यो कि तपाईँले संशोधन अलिकति भन्ने भन्दा पनि धेरै चाहिँ भएको छ, अलिकति चाहिँ भएको छैन भनिदिने हो कि म त्यता जाँदैछु कि?
अहिले पछिल्लाहरूमा केही छ भन्ने कुरा चाहिँ मैले अघि नै भनिसकेको छु नि त, छ, तर सबै सामुदायिक वनमा त्यस्तो छ भन्न लाग्दैन।
हो। अब नि सङ्गीताजी एउटा कुरा नि, वन भनेको वातावरणसँग जोडिन्छ होइन?
एकदमै हो,
होइन, वन र वातावरण कसैको कब्जा हुन सक्छ?
हुन सक्दैन, गरेका छैन।
किन गर्नुहुन्छ? गरेको छैन। त्यसो भने तपाईँ हाम्रा दर्शकहरूलाई बुझ्ने गरी आन्सर दिनु होला। झापाको केचनामा हुनेले चाहिँ गोबरको गुइठा बाल्नुपर्ने होइन, त्यो पनि मुस्किलले। अनि तपाईँको चारली नजिकै, तपाईँको मागुरमाडी सामुदायिक वन नजिकै हुनेले चाहिँ धुनी तापेर बस्न पाउनु पर्ने, यस्तो पनि हुन्छ?
यस्तो हो, यो बुझाइ र यो अभ्यास चाहिँ कस्तो देखिन्छ भने हामीले महासङ्घ सामुदायिक वन उपभोक्ता महासङ्घ 2052 सालमा गठन भयो, त्यस पछाडि हामीले सामुदायिक वनहरूको नेतृत्व गर्दै आयौँ।
कस्तो? हजुर हजुर
तर हामीले अहिले झापाका सबै सामुदायिक वनको कार्ययोजना हेर्नुभयो भने वन पैदावारको 40% चाहिँ हामीले बाहिरका उपभोक्ताहरूलाई दिएका छौँ।
हजुर हजुर हजुर। बाहिर भनेको को?
जो चाहिँ सामुदायिक वन भनेर उपभोक्तासम्म तपाईँले जुन क्राइटेरिया राख्नुभयो केचनाका
तपाईँलाई म त्यहीँ लाँदैछु। तपाईँ बाहिर भन्ने चाहिँ तपाईँले कसरी परिभाषा गर्न सक्नुभयो क्या?
बाहिर भनेको जो चाहिँ उपभोक्ता भनेर जुन प्रत्यक्ष संरक्षण सम्वर्धन गर्नका लागि दिनरात ड्युटी गरेर बसेका छन् उनीहरू त्यहाँ भित्रका भए
कृपया सङ्गीताजी, म तपाईँलाई त्यहीँ लाँदैछु। केचनाका मान्छेले म सम्वर्धन गर्छु, म सुन्नुहोस् न, पाएको छैन।
पायो।
तपाईँ व्यवहारिक रूपमा भनिदिनुहोस् कहाँ पाएको छ, मलाई देखाइदिनुहोस् ठाउँ, होइन?
एकदमै
तपाईँ चाहिँ केचनाको मान्छेले म चाहिँ सम्वर्धन गर्छु, म पनि जङ्गलकै छेउमा भए जस्तै सम्वर्धन गर्छु, मलाई क वर्गको उपभोक्ता बना भन्दा बनाउनुहुन्छ तपाईँहरूले? बनाउनु भएको छ?
त्यसरी आउनु भएको छैन। तर खास गरिकन के हो भने नि यस्तो छ,
आउनु भएको छ, तपाईँहरूले दिनुभएको छैन। तपाईँहरूले मैले भन्न खोजेको नि तपाईँहरूले वातावरणमा प्रकृतिमा कब्जा गर्नु भएको छ।
कब्जाइ त पहिला चाहिँ के भयो भने अब त्यहाँ जसले संरक्षण गरे, जो चाहिँ अब त्यहाँको प्रत्यक्ष रूपमा आगो लागि हुँदाखेरि नियन्त्रण गर्न पुगे, वन पैदावार चोरी निकास हुँदाखेरि संरक्षण गर्न पुगे, उनीहरूले त्यो क वर्गको उपभोक्ता भनेर राखेकै हो। तर अहिले हामीले के भने कुनै पनि नीतिले कि क्राइटेरिया चाहिँ कुनै बाटो चाहिँ गाविस नगरपालिका भनेर छेकेको अवस्था होइन।
हजुर,
त्यहाँ म प्रत्यक्ष रूपमा चाहिँ हरेक क्रियाकलाप गरेर म समर्थन छु, म सक्छु, त्यहाँ आगो लागि हुँदा म निभाउन पनि आउँछु, वन चोरी तस्करी म पनि आउँछु भन्नुभयो भने उहाँहरूले पाउनुपर्छ।
यो सङ्गीताजी अलिक बुझ्ने गरी भनिदिनुहोस् है, कि मैले बुझ्न सकिनँ कि होइन, कि मलाई बुझाइदिनु पर्यो।
हजुर हजुर भन्नु।
तपाईँको वनको छेउमा भएको, वनको छेउमा नजिकै भएको बस्ती या गाउँ ऊ संरक्षणमा ध्यान पनि दिँदैन, मात्रै ऊ क वर्गमा राख्नु भएको छ तपाईँले, ऊ जाँदैन पनि, ऊ समयअनुकूल त्यसको चाहिँ हेरचाह पनि गर्दैन, बरु उल्टो वन विनाशमा संलग्न छ, तर पनि तपाईँको क वर्गको उपभोक्ता हो, तपाईँले दिने सबै सेवा सुविधा उसलाई दिनुभएको छ। अनि पर बसेर म वनको सम्वर्धन गर्छु, मलाई क वर्गको बना भन्दा बनाउनु हुन्न क्या? कति न्यायोचित नभएको नि यो।
यो खास गरिकन क वर्ग ख वर्ग जसरी भने पनि एउटा वनसँगको स्रोतसँगको स्रोत सदुपयोग गर्नेसँगको सन्दर्भको कुरा हो।
हजुर, हो हो
हामीले लाँदाखेरि त्यहाँ कुरा लानुपर्छ र हामीले के गरेका छौँ भने चाहे त्यो नजिक बसोस् टाढा बसोस्, तर उनीहरूले वन त्यो झापा जिल्लाको वन स्रोतको सदुपयोग गर्न पाउनुपर्छ भन्ने कुरा नै हो हाम्रो मत त्यहाँ हो।
हो, हजुर,
हामीले के गरेका छौँ, अघि पनि भनेको छु मैले, 60% मात्रै त्यहाँकाले गरेका छन्।
होइन, तपाईँको कुरा होइन, तपाईँको कुरा होइन सङ्गीताजी हो। किन होइन भने नि तपाईँ भनिदिनुहोस् न त, झापाको कुन वनमा कुन गाविसका उपल्लोका पल्लोतिरका या अर्को अन्य गाविस या नगरपालिकाका क्षेत्रका बासिन्दाहरू तपाईँको सदस्य भएर उपभोक्ता सो सरह क वर्गको सो सरहको सेवा सुविधा लिइरहनु भएको छ या वन संरक्षण लागिरहनु छ, त्यस्तो कुनै वन भनिदिनुहोस् त।
अब त्यो अलि धेरै टाढा भएको त छैन, तर धेरै ठाउँमा हामीले अब यही वन भन्न त सकिँदैन, तर धेरैवटा जस्तो छिमेकी गाविस मिसिएका गाविसहरूको वार्डहरू छ भने त्यो संरक्षण गर्न पाए पर्ने ठाउँ छन् भने भएको छ नि।
पाएक भनेकै तपाईँको त्यही त राजनीति छ त। म तपाईँलाई त्यही शब्द अघि देखाएको छु। पाएक भनेको के? तपाईँ पाएक वन छेउमा रहेको, खोला किनारमा रहेको मान्छेको कुरा गरिरहनु भएको छ। म पाएक जसले म सम्वर्धन गर्छु, वनको संरक्षण गर्छु, मैले पनि सेवा सुविधा पाउनुपर्छ भन्ने मान्छेको कुरा गरिरहेको छु कि। तपाईँ भनिदिनुहोस् न कि नजिकै भएर पनि संरक्षणमा जाँदैन, संरक्षण गर्दैन, ऊ जहिल्यै कवर्गको भइरहन्छ, उसले सेवा सुविधा तपाईँको पाइरहने भयो। जो टाढा बसेर पनि वन संरक्षण गर्न चाहन्छ ऊ जहिल्यै तपाईँको उपभोक्ता बाहिरको रेटमा किन्नुपर्ने होइन, बाहिरको रेटमा जानुपर्ने, यस्तो पनि हुन्छ।
तर हजुरले भन्नुभएछ त उपभोक्ता भित्रै छ, तर ऊ वनको संरक्षण गर्न जाँदैन, तर ऊ क वर्गकै रहन्छ भन्ने सन्दर्भमा चाहिँ त्यस्तो अभ्यासमा छैन।
हजुर,
अहिले तपाईँलाई ती छेउमा बसेका छन्, कतै निलम्बन गरेर उनीहरू यदि सामुदायिक वनको हाम्रो हरेक ड्युटी हुन्छ, ऊ ड्युटीमा गएन र सामुदायिक वनको हरेक क्रियाकलापमा ऊ सहभागी छैन भनेदेखि उसले निलम्बन भएको छ, उसले त्यहाँको वन पैदावार पाएको अवस्था छैन।
छैन। हजुर हजुर हजुर
अहिले तपाईँले त्यहीँनिर झापाकै सामुदायिक वन अभ्यासमा गएर हेर्नु भने त्यो देखिन्छ होइन।
हजुर,
अनि अघि तपाईँले ल्याउनु भएको कुरा संरक्षण गर्छु म, यहाँनिर हरेक कुरामा सहभागिता रहन्छ भन्नुहुन्छ भने उहाँहरूले पाउनुपर्छ भन्ने हाम्रो कुरा। अर्को कुरा के पनि हामीले भनेका छौँ,
तपाईँको विधानले दिएको छ त्यो, तपाईँको राष्ट्रिय महासङ्घको विधानले दिएको छ
त्यो विधानले कुनै क्रेडिट राष्ट्रिय महासङ्घले विधान बनाउने होइन, सामुदायिक वनले बनाउने हो विधान।
हो। तपाईँको आफै कुरा बाजियो। अब त्यसो भने सामुदायिक वन आफूले बनाउने हो भने किन दिनु भएन त त्यो क्षेत्रका मान्छेहरूलाई? म अघिदेखि तपाईँलाई ठाउँ दिनुहोस्, मलाई टु the point भनिदिनुहोस् भनिरहेको छु।
यस्तो हो, अघि मैले भनेको छु सामुदायिक वन उपभोक्ता समूह भनेको स्वायत्त संस्था हो।
हो, स्वायत्त भनेको त नि सुन्नु न, स्वायत्त भनेको त चाराली वनसँग म नजिकै रहेको वनको कुरा गर्छु।
वन ऐन 2049 अनुसार स्वायत्त संस्था हो।
स्वायत्त भनेको चाराली वरिपरि रहेका मान्छेको मात्रै तपाईँको दिमागमा स्वायत्त भनेको वरिपरिका मान्छे हुन् भन्ने छ। म के कुरा गर्दैछु भने घैला डुबाको मान्छेको कुरा उठाइरहेको छु, होइन?
एकदमै एकदमै।
म गौरीगञ्जका मान्छेहरूको कुरा उठाइरहेका छु।
मैले पनि त्यही कुरा उठाएको छु। मैले के भनिरहेको छु भने चारालीका त्यही निश्चित क्षेत्रका मानिसहरूले स्वायत्त, तर उनीहरूले चाहे भने राख्न सक्ने भए, तर हामीले होइन त्यो त्यस्तो त परिस्थिति आएको छैन सर।
कहाँ चाहे त? चाहेनन्, चाहेनन् नि।
झापाको सन्दर्भमा भन्ने हो भने अहिले घैला डुब्बाका उपभोक्ताहरूले हामी छेउको चाहिँ सामुदायिक वनमा चाहिँ उपभोक्ता बन्न पाऊँ भनेर अहिलेसम्म आएको त्यस्तो खालको वञ्चित बनेको अवस्थाहरू चाहिँ हामीले पाएका छैनौँ।
तपाईँसम्म आइपुगेनन्, तर हामीसम्म धेरै आइपुग्नु भएको छ। तपाईँ अहिले दर्शकहरूलाई जवाब दिनुहोस्।
हो, एकदमै।
अहिले झापाको बन्यानी, केचाना, पथरिया, बालुवाडीका मानिसहरूलाई तपाईँ जवाब दिनुहोस् कि त्यहाँका मान्छेले गोबरको गोइठा बाल्नुपर्ने अनि तपाईँको सामुदायिक वनमा चाहिँ अक्सन गरेको जग्गा के अरे काठ चाहिँ बिक्री वितरण नभएर कुहिनु पर्ने, यस्तो पनि हुन्छ।
त्यस्तो यस्तो छ, लगभग त बालुबाडीतिर चाहिँ वन क्षेत्र छ होइन, त्यहाँ पनि उपभोक्ताहरू हुनुहुन्छ।
तपाईँ जलथल वनको कुरा उठाउनुहुन्छ होइन? हो हो,
अहिले गोइठा मैले भने अघि वन पैदावार बिक्री वितरण जुन गर्ने प्रक्रिया छ त्यसलाई अलिकति फराकिलो बनाउने हो भने झापा जिल्लामा उत्पादन भएको वन क्षेत्रको वन पैदावार ती तलका केचनालाई गुइठा बाल्नुपर्ने अवस्था आउँदैन।
हजुर।
त्यसलाई चाहिँ एउटा बिक्री वितरण गर्ने जुन प्रणाली छ त्यसलाई सहज बनाउने हो भने हुन्छ।
अब फराकिलो त सुन्नु न, फराकिलो त कसरी बनाउनु? तपाईँको अब काठ चाहिँ बिक्री वितरण गर्ने कुरालाई अलिक फराकिलो बनाउने भन्ने भन्दै हुनुहुन्छ तपाईँ, होइन? तपाईँको वन ऐनले चाहिँ के व्यवस्था गरेको छ? अब आएको आम्दानीलाई कसरी बाँडफाँड गर्ने भनेको छ?
हाम्रो चाहिँ सामुदायिक वनबाट आएको वन पैदावारको छुट्टै हो।
हजुर,
आम्दानीको चाहिँ के भने 25% वन विकासमा खर्च गर्नुपर्छ, 35% गरिब तथा विपन्न वर्गमा खर्च गर्नुपर्छ, रहेका 40% अन्य विकासका काममा खर्च गर्नुपर्छ।
वन विकासमा गर्नुपर्छ भनेको छैन, 25% भनेको छ है।
हजुर,
के के गर्दै हुनुहुन्छ झापामा त्यस्तो 25% वनमा चाहिँ खर्च के के गर्दै हुनुहुन्छ भनिदिनुहोस् त।
थुप्रै अहिले हामीले वन क्षेत्रभित्र अब तपाईँलाई यो वृक्षारोपण गर्ने, वन थिनिङ पुनिङ गर्ने जस्ता कुराहरू, वन हेरालोहरू राखेको छ, वन संरक्षण गर्न पर्यो। त्यसमा चाहिँ तपाईँलाई आगलागी नियन्त्रण गर्ने सन्दर्भमा चाहिँ वनपत्नी चाहिँ निर्माणहरू गर्ने कुराहरू भयो, उपभोक्ताहरू परिचालन गर्ने, उपभोक्ताहरूलाई सशक्तिकरण गर्ने खालका अभ्यासका कामहरू गर्छ।
अडिटले त देखाएन नि,
अडिटले देखाउँछ, किन देखाउँदैन?
देखाएन। वनले दाबी गरेको छ 25% चाहिँ वनमा खर्च गरेका छैनन् झापाका सामुदायिक वनहरूले, 25% गरेका छैनन् भनेर कतिलाई स्पष्टीकरण पनि सोधेको छ, लिखित पनि दिएको छ है, जवाब मागिरहेछ। तपाईँ भन्दै हुनुहुन्छ सबै त गरेको छ।
हामी झापा जिल्लासँग पनि नजिक छौँ होइन, झापा जिल्लामा पनि हामी कुराकानी गरेका छौँ।
हजुर हजुर
योभन्दा अगाडि के छ भने नि सर, जस्तो अभ्यासमा के देखिन्छ भने अगाडि हामीले जो उपभोक्ता परिचालनहरू भए अनि वन हेरालुहरूले चाहिँ तलब भत्ता जुन पाउनुभयो, चाहिँ कार्य समितिका पदाधिकारीले जुन चाहिँ त्यहाँ संरक्षण गरे बापत चाहिँ लिनुभयो, त्यो पहिला चाहिँ वन विकासमा हालिएन।
हजुर हजुर हजुर
सुरुमा चाहिँ वनभित्र थिनिङ पुनिङ कटान धुवानका कुराहरू मात्रै हालेको हुनाले 25% नपुगेको हो।
हो हो
पछाडि आवरमा उपभोक्ता परिचालन गर्नेका कुराहरू, तालिम गोष्ठी जो सामुदायिक वनको चाहिँ सशक्तिकरण गर्ने सन्दर्भमा अभ्यासमा ल्याइयो, वृक्षारोपण गर्ने कुराहरू सारा यी सबै हाले पछाडि त्यस्तो भएको छ। तर एकाएक के भएको छ भन्नुहुन्छ भने जो प्राकृतिक वन छ, जहाँ वृक्षारोपण गर्ने ठाउँ छैन, त्यस्तो कुराहरूमा चाहिँ अलिकति 25% नपुगेको अवस्थाहरू चाहिँ छ।
हजुर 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 हजुर
तर अब ऐन त चाहिँ कम्तीमा 25% बढीमा जति पनि खर्च गर्न पर्ने प्राविधिक नियम चाहिँ फेरि पनि छ।
हजुर भएर
तर अभ्यासमा अहिलेको पछिल्लोचोटि अहिले वन चाहिँ अडिट गर्ने सन्दर्भमा होस्, चाहे जिल्ला वन कार्यालयमा गएर हेर्नुभयो भने मलाई लाग्छ जसरी पनि तपाईँलाई त्यो जुन यो बजेट विनियोजन गर्दाखेरि त्यो कसरी त्यसलाई चाहिँ ब्रेकडाउन गर्ने, कुनलाई कतापट्टि समेट्ने भन्ने कुरा चाहिँ थाहा नभएको कारणले गर्दाखेरि पनि त्यस्तो चाहिँ भएको छ सर।
हजुर। अब जसलाई थाहै छैन त्यसलाई वन जिम्मा पनि दिनु हुँदैन होला है। फेरि
सिक्ने हो यो, मैले अघि भने अभिन्न
सिक्न त यसो नि, प्रकृतिमा गएर भइरहेको वनलाई ठाडा रुखहरूमा गएर सिक्ने त होइन होला, त्योभन्दा अगाडि सिकिसकेर मात्रै जाने होला त्यो ठाउँ त।
त्यस्तो होइन सर। ठाडो रुख बाहिरबाट हेर्ने दृष्टिकोण चाहिँ फेरि त्यही छ, किन ठाडा रुख काटेका छन्, घातगतिमा राखेका छन्, बेचेका छन् भन्ने हिसाबले हो। तर त्यो पनि सिस्टममा हो, सिस्टम र प्रक्रियामा गइसके पछाडि भनेको त्यो हुन्छ होइन। अब धेरै अब मिडियामा हेरौँ न चाहिँ सबै प्रक्रिया पुरा गरेर वर्षमा एकचोटि झिकेर चाहिँ घातगतिमा राखेको वन पैदावार खिचेर चाहिँ यो सामुदायिक वनले चाहिँ विध्वंसै गर्यो, यसरी चाहिँ ठुला रुख बुढा रुखहरू काटेर चाहिँ यस्तो प्राकृतिकमा चाहिँ अलिकति नराम्रो चाहिँ सामुदायिक वनले अभ्यास गरिरहेछ भन्ने हिसाबले पनि त मिडियामा आयो, तर त्यो होइन नि त, प्रक्रिया यस्तो त सिस्टम
आयो होइन? सुन, अब तपाईँको आरोप रह्यो पत्रिकाहरूले एक ठाउँमा चाहिँ एउटा फोटो देखाएर अर्कै चिज लेखिदिए गरिदिए भनेर पत्रकारप्रति पनि तपाईँले दुःख गुनासो गर्नुभयो होइन?
गुनासो।
तपाईँहरूकै सामुदायिक वनका मान्छे पनि पदाधिकारीहरू चाहिँ आफू चाहिँ अब्बल दर्जाको देखिनलाई नजिकै रहेको अर्को सामुदायिक वनमा गएर समितिकै पदाधिकारी गएर रातभरि रुख पनि त ढालेकै हो नि त।
त्यस्तो छैन सर, म एकदमै ठोक्काका साथ भन्छु, प्रमाणित कुराहरू हामीले गर्नुपर्छ, किनभने सोसल मिडियामा हामी छौँ होइन।
तपाईँलाई म प्रमाणित कुरा गर्दैछु, तपाईँलाई म झापाको इलामको महमाई गाविसको कुरा गरिरहेको छु।
एकदमै इलामको सन्दर्भको अलिक फरक कुरा चाहिँ केही छ।
म तपाईँलाई म ल्याइरहेको छु, तपाईँले मैले प्रमाणितै कुरा गरिरहेको छु। तपाईँ इन्फर्मेसनमा हुनुहुन्न भने बरु मसँग माग्नु पऱ्यो, म दिन तयार छु होइन? इलामको महमाई गाविसमा भएर जिल्ला वन कार्यालयले दुइटै सामुदायिक वनका अध्यक्षहरू बोलाएर कारवाही गरेको छ।
त्यस्तो एकाएक हुनसक्छ। मैले भने नि नेपाल अधिराज भएको एउटा सामुदायमा कमी कमजोरी भने सिङ्गो सामुदायिक वन अभियानलाई नै खोट लगाउने कुरा एउटा छ।
हजुर, खोट लगाएको होइन, मैले तपाईँले जसरी पत्रकारप्रति दुःख व्यक्त गर्नुभयो नि, म त्यसरी नै सामुदायिक वनका पदाधिकारीहरूको विषयको कुरा गरिरहेको छु।
मैले दुःख व्यक्त किन भने एकदमै ठिक छ, पत्रकारको हुँदाखेरि यतातिर हाल्नु ठिकै कुरा होला, तर मलाई के लाग्छ भने पत्रकार भनेको यस्तो चिज हो जसले समुदायमा भएका कामहरूलाई सही ढङ्गबाट प्रचार प्रसार गर्न सक्यो भने त्यसले एउटा सामुदायिक वनले गरेका कामहरूको चाहिँ एउटा मिडियामा राम्रो ढङ्गबाट आउँछ, जसले दुःख गरेर त्यसको छ नि त, त्यस कारणले गर्दाखेरि
एकदमै एकदम एकदम म तपाईँ भएकै ठाउँमा जान्छु होइन? तपाईँको गरिबी निवारण कार्यक्रम अन्तर्गत सामुदायिक वन नीति तथा कार्यक्रमले कति प्रतिशत पैसा खर्च गर्नुपर्ने भनेको छ?
35%
35% गर्नुभएको छ?
धेरैले गर्नु भएको छ, केही धेरैले चाहिँ गर्नु भएको छैन भन्नुपर्छ।
हजुर,
अहिले जुन अभ्यासमा आयो सबैले सामुदायिक वनले यो 35% गरिबी न्यूनीकरणको लागि खर्च गर्नुभएको अहिलेको अवस्थामा छैन,
हो ठ्याक्कै, एकदमै। अहिले चाहिँ सिधा कुरामा सिधा जवाब दिनुभयो यहाँले होइन? धेरैले गर्नु भएको छैन, एकदमै सही कुरा गर्नुभयो।
छैन एकदमै।
मैले पनि जे हो त्यही खोजिरहेको छु होइन? किनभने अब तपाईँ भर्खरै अहिले राष्ट्रिय कार्य समितिको सदस्य मात्रै हुनुहुन्छ, हामी तपाईँलाई अध्यक्ष भएको हेर्न चाहन्छौँ। त्यस कारण तपाईँले सही सही साँचो साँचो बोलिदिएकोमा तपाईँलाई फेरि पनि म धन्यवाद दिएर फेरि अगाडि जोड्न चाहन्छु। अब 35% लक्षित वर्गमा खर्च गर्नुभएको छैन, कारवाही के गर्नुभयो त तपाईँहरूले? सिफारिस के गर्नुभयो?
यस्तो हामीले के गरेका छौँ भने उहाँहरूले 35% पुर्याउनु भएको छ सामुदायिक वनले। कसरी पुर्याउनु भयो त भन्दाखेरि बाटो निर्माण गरेका कुरा चाहिँ बिजुली विस्तार गरेका कुराहरू पनि त्यसमा ब्रेकडाउनमा हालिदिनु भयो, तर खासमा त्यो पर्दैन।
हो, त्यसमा पर्दैन, त्यसमा पर्दैन। हो
नपरिसके पछाडि हामीले सामुदायिक वनहरूमा भेला गोष्ठी अन्तर्क्रियामा जाँदाखेरि हामीले झापा जिल्लामा त अझ जिल्ला महासङ्घले के पनि गरेका छ भने हरेक रेन पोस्ट, हाम्रो रेपो महासङ्घहरू 10वटा छन् झापामा, हरेक रेन पोस्टमा सामुदायिक वनका पदाधिकारीहरूलाई बजेट बनाउँदाखेरि यसरी गर्नुपर्छ, यो शीर्षकमा जाँदाखेरि यो गरिब न्यूनीकरणका शीर्षकहरू यस्ता यस्ता हुन सक्छन् भन्ने हिसाबले हामीले सामुदायिक वनका पदाधिकारीहरूलाई त्यो बारेमा जानकारी गरायौँ। अहिले धेरै सामुदायिक वनहरूले चाहिँ त्यो अभ्यासमा ल्याउनु भएको छ। अनि अलिक के भने गरिबी न्यूनीकरणकै पाटोमा सम्पन्नता स्तरीकरण गरेर ती गरिब वर्ग पहिचान गरेर उनीहरूको रुचि अनुसार उनीहरूलाई भेला बोलाएर कार्यक्रमहरू सञ्चालन गर्ने सन्दर्भमा चाहिँ पूर्ण रूपले लागू भएको चाहिँ छैन, तर अभ्यासमा आउनुभएको छ। जुन 65 सालमा लागू भयो नि, 65 सालदेखि 73 सालसम्म आइपुग्दाखेरि भनौँ 4-5 वर्षदेखि यता आइसके पछाडि भने अलिक त्यसले पक्रिन थालेको चाहिँ छ, केही पर्सेन्टहरू चाहिँ त्यसमा लागू हुन थालेको छ र अभ्यासमा अहिले झापा जिल्लामा त्यो क्षेत्रमा काम गरेर केही देखिएका परिणामहरू पनि छन्।
दर्शकहरू, यतिखेर हामी सामुदायिक वन अर्थात् तपाईँको नजिकै या तपाईँको जिल्लामा तपाईँको क्षेत्रमा रहेको कुनै वन छ भने त्यो वनको विषयमा कुरा गरिरहेका छौँ। निश्चितै रूपमा सामुदायिक वनले वनको अवधारणा पछि वन संरक्षण भएको छ, यसमा कहीँ पनि हामीले डिबेट गर्नुपर्ने विषय देखेका छैनौँ। तर संरक्षण गर्दाखेरि यो संरक्षणको बहानामा त्यहाँ नजिकै रहेको अर्को बस्ती या गाउँ या छिमेकीको चित्त दुखेको छ कि छैन, अनि संरक्षण गर्नेहरूले नै यसको विनाश चाहिँ गरिरहेका छन् कि छैनन्, उनीहरूको संलग्नता कतिको छ भन्ने विषयमा आजको हाम्रो बहस केन्द्रित रहिरहेको छ। अहिलेलाई भने एउटा सानो ब्रेकपछि पुनः स्वागत छ दर्शकहरू। तपाईँ यतिखेर सामुदायिक वनको विषयमा या वनको विषयमा कुरा गरिरहनु भएको छ। वन, मन र धन यी तिनटाको एकदमै नङ्ग्रा मासु जस्तै सम्बन्ध छ, किनभने तिनवटा बिना अलिक असहज हुन्छ जीवन चलाउनका लागि। वन जोगाउन मन हुनुपर्छ, त्यो मन भयो भने वन जोगाउन सँगसँगै धन पनि जोडिएर आउँछ। त्यो स्वास्थ्यको धन हुनसक्छ, त्यो आर्थिक लाभ हुनसक्छ, सामाजिक लाभ हुनसक्छ, राजनीतिक लाभ हुनसक्छ। यस्ता धेरै विषयवस्तु जोडिएर आउँछन्। र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने अहिले नेपालमा 18,555 सामुदायिक वन रहेका छन् भने यो सामुदायिक वनको क्षेत्रफल करिब करिब 17,92,000 हेक्टर रहेको छ। अब झापाको सन्दर्भमा आउनुहुन्छ भने झापातिर चाहिँ आउने हो भने करिब करिब झापामा 19,557 हेक्टर वन भनिएको छ। तर पछिल्लो पटक एउटा तथ्याङ्कले के देखाएको छ भने 17,000 हेक्टर मात्रै जङ्गलले ढाकेको छ, अरू चाहिँ खाली छ भन्ने कुरा पछिल्लो तथ्याङ्कले पनि देखाएको छ, जुन चाहिँ FRA भन्ने संस्थाले एउटा निरीक्षण गरेको थियो, झापाको एउटा प्रतिवेदन सार्वजनिक गरेको थियो। र अब आज चाहिँ हामीसँग हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासङ्घ राष्ट्रिय कार्य समितिका सदस्य सङ्गीता थापा। हामी फेरि पनि गइरहेका छौँ वनको बाँडफाँड, वनको संरक्षण, होइन, अनि तपाईँहरूको दायित्व। अब महिलासँगै फेरि विषय एकछिन जोडौँ, होइन। झापामा महिलाहरूबाटै संरक्षित भएका वनहरू कति छन्? टोटल समितिमै बढीमै महिलै महिला भएको
यो चाहिँ अहिले चाहिँ एउटा मात्रै छ, झापाको सृजना सामुदायिक वन भन्ने माथि बाहुनडाँगीमा पर्छ। त्यही एउटा सामुदायिक वनमा टोटल महिलाहरूको नेतृत्वमा सञ्चालन भएको छ।
बाहुन
अरू वन क्षेत्रमा चाहिँ 50% महिलाको सहभागिता देखिन्छ।
सबैमा।
सबैमा पूर्ण रूपले छैन अहिले।
पछिल्लोपटक केही छ तपाईँहरूको निर्देशिका, केही छ समितिमा चाहिँ के छ प्रावधान भनिदिनु त?
छ। अहिले मार्गदर्शन 2065 आएको छ, अहिले संशोधन भएर 2072 पनि भयो आइसक्यो, त्यसैलाई संशोधन गरेर त्यसमा चाहिँ कार्य समिति निर्माण गर्दाखेरि समग्रमा 50% कम्तीमा महिला सहभागिता हुनुपर्छ, अध्यक्ष सचिवमध्ये एकजना महिला हुनुपर्छ र अरू मेजर पोस्ट 5वटा मुख्य पदमा कम्तीमा 2जना महिला सहभागिता हुनुपर्छ भनेर अहिले नीति नै आएको छ।
हजुर,
त्यही अनुसारले विधानहरू अहिले चाहिँ परिमार्जन हुन थालेका छन् र परिमार्जन हुँदाखेरि चाहिँ यही 2072 अनुसार अहिले 65को संशोधन 2072 अनुसार अहिले सामुदायिक वनहरूले धेरैमा 65 आउने बित्तिकै लागू भए।
नीति आएको छ।
अहिले पछाडि आएर अहिले भर्खरै यही महिनामा मात्रै जिल्ला वन कार्यालयले एक खालको चाहिँ कार्यक्रमहरू तय गरेर सबै सामुदायिक वनका पदाधिकारीहरूलाई बोलाएर एउटा गोष्ठी अन्तर्क्रिया गर्नुभएको छ। उहाँहरूले चाहिँ अब सामुदायिक वनले नेतृत्व परिवर्तन गर्दा विधान परिमार्जन गर्दाखेरि मार्गदर्शन अनुसार यदि बनिएन भने त्यसलाई हामी स्वीकृत गर्दैनौँ भन्ने खालको चाहिँ जानकारी गराइसके पछाडि अहिले धेरै सामुदायिक वनले विधान परिमार्जन गर्ने सन्दर्भमा हुनुहुन्छ र यो मार्गदर्शन अनुसार बनिसके पछाडि चाहिँ पूर्ण रूपले 50% हुन्छ।
सङ्गीताजी, अलिकति व्यवहारिक कुरा पनि गरौँ है। जस्तै अब यो अहिले समानुपातिक र प्रतिनिधिमूलक प्रतिनिधित्व हुनुपर्ने भनेर संविधान सभामा गएको संविधान सभामा महिलाहरूको प्रतिनिधिले पनि एउटा चाहिँ अहिले देखिरहनु भएको छ, होइन, दलीय भागभन्डा पनि देख्नु भएको छ, प्रतिनिधित्व पनि देख्नु भएको छ, होइन।
हजुर,
सभामुख राष्ट्रपति महिला भए पनि तलको सङ्ख्या त हिसाब गरिरहनु भएको छ नि त, मन्त्रीमण्डल गर्नुभएको छ, होइन, सांसदहरू गर्नुभएको छ, अगुवाहरू गरिरहनु भएको छ, होइन।
एकदमै हो, एकदमै।
यो तथ्यगत र एउटा विधान त गर्ने कुराहरू एक ठाउँमा देखिन्छ, तर त्यो व्यवहारिक चाहिँ फेरि त्यस्तो देखिँदैन। किन होला सङ्गीताजी त्यस्तो?
यो व्यवहारमा देखिएको छैन, किनभनेदेखि मलाई लाग्छ अहिले पनि जुन महिलाहरूलाई नेतृत्वमा लाने कुराहरूमा चाहिँ समाजमा नेतृत्व गरिरहनुभएका, हिजो नेतृत्व गरिरहनु हुनुभएका चाहिँ भनौँ न पुरुष समुदायहरूले अहिले पनि नेतृत्वमा लाने कुरामा चाहिँ खुल्ला रूपले चाहिँ स्वीकार नगरिरहेको अवस्था हो कि भन्ने मलाई लाग्छ। किनभनेदेखि यदि तलबाटै हामीले त्यो खालको अभ्यास गऱ्यौँ भनेदेखि राजनीतिक दलको भनौँ, अरू सङ्घ संस्थामा भनौँ, होइन, महिलाहरूलाई अगाडि बढाउने कुरामा उहाँहरूले त्यसरी खुलेर लाग्नुभयो भने त नेतृत्व गर्न सक्ने रहेछन् भन्ने उदाहरण त देखियो नि त एक दुईजनाबाट।
हजुर हजुर,
तर त्यो नेतृत्व गऱ्यो भने हामी कतै पछाडि पर्ने हो कि भन्ने डर चाहिँ हो कि भन्ने मलाई लाग्छ।
भन्ने डर हो
किनभने त्यो व्यवहारमा देखिएको छैन। मेरो श्रीमान र म छौँ भने श्रीमानले नेतृत्व गरिरहनु भएको छ भने मलाई नेतृत्वमा पठाउनु भयो भनेदेखि श्रीमानले चाहिँ त्यो जति समय पाउनुहुन्छ हो त्यो पाउनु नपाउने भएको कारणले त्यस्तै इक्जाम्पल त्यसरी नै अब समग्रमा हेर्ने हो भने त्यसरी त्यो कारणले पो चाहिँ महिलाहरूलाई अगाडि बढाउने कुराहरूमा अझै पनि पूर्ण रूपले नस्वीकारिरहेको हो कि भन्ने मलाई लाग्छ।
भनेको पुरुषहरूले हामी पछाडि पार्न खोज्दैछन्, तर हामी सक्षम छौँ होइन?
एकदमै सक्षम छौँ। यो त उदाहरणको रूपमा आइसकेको छ।
भनेको तपाईँ आफै पनि उदाहरण हुनुहुन्छ नि होइन?
उदाहरण मेरो पनि लिन सकिन्छ, आफै पनि हो।
तपाईँ आफै पनि हो होइन?
हिजो चाहिँ आजभन्दा 10 वर्ष अगाडि हेर्ने हो भने मैले अवसर नपाउने हो भने त मैले यो ठाउँमा मैले नेतृत्व गर्ने, बुझ्ने, तपाईँहरूसँग बस्ने।
सङ्गीता चाहिँ कसरी चित्त दुखाउनुहुन्छ भने नि, म फेरि पनि जस्तै एउटा तपाईँको प्राकृतिक स्रोत साधनको उपयोग र उपयोगिताले चाहिँ के भन्छ भने अब निश्चित मान्छे या निश्चित वर्ग या निश्चित समुदायलाई त्यसको बाँडफाँड हुन हुँदैन भनेर भन्छ होइन। जस्तै तपाईँको चाहिँ कुले खानेको पानी या चाहिँ तपाईँको मेलम्चीको पानी चाहिँ या कुले खानेको पानी या मेलम्चीको पानी चाहिँ तपाईँको काठमाडौँ ल्याउने कुरामा चाहिँ हामी ल्याउँदैन, पहिला हामीले यहाँको पानी चाहिँ उपयोग गर्न पाउनुपर्छ, त्यसपछि काठमाडौँ लान दिनुपर्छ भन्ने हिसाबले त्यहाँका मान्छेहरू रोके पनि पछि होइन।
एकदमै एकदमै। एकदमै।
अब मैले कहाँ लाँदैछु भने अब पानीका कुरामा होइन, मुहानका कुरामा, बाँडफाँडका कुरामा, जङ्गलका कुरामा चाहिँ अलिकति हाम्रो कतै यो विधान नै परिवर्तन गर्नुपर्ने हो कि या मेरै पहुँचमा रहनुपर्छ भन्ने सोच चाहिँ हट्नुपर्छ कि के जस्तो लाग्छ तपाईँलाई?
त्यो त हट्नुपर्छ। त्यो सोच चाहिँ के भने मैले भने अब हिजो जुन खालि डाँडा नाङ्गो डाँडाको अवस्थामा सामुदायिक वनमा जुन खालको चाहिँ यसरी संरक्षण गरौँ, यो जोगाउनुपर्छ भन्ने जुन अब 46 सालदेखि जुन अभ्यासमा आयो त्यो बेला अहिलेको जुन हराभरा जुन अहिले जति वन पैदावार निकाल्न सक्ने क्षमता भयो त्यो बेला त थिएन नि।
हो हो
नाङ्गो डाँडा भएको बेलामा त्यो खालको चाहिँ समुदायले संरक्षण गरे।
हजुर
अहिले अब वन स्रोत राम्रो भयो होइन, अब यसलाई चाहिँ झापा जिल्लाभरिमा त होइन, यो पाइक पर्नेभन्दा परका चाहिँ उपभोक्ता या चाहिँ जनतासम्म त्यहाँको स्रोत पुर्याउनुपर्छ भन्ने सन्दर्भमा हाम्रो त्यो दुविधा कुरा होइन, हुनुपर्छ। तर के हो भन्दाखेरि संरक्षण गर्न पनि उत्तिकै जिम्मेवार ढङ्गबाट आउनुपर्छ। यदि संरक्षण गर्न आउनु भएन भने पनि उहाँहरूले सुलभ मूल्यमा वन पैदावार चाहिँ पाउनुपर्छ भन्ने हाम्रो कुरा हो। महासङ्घले जिल्ला वन कार्यालयमा पटक पटक भनेको छौँ, आपूर्ति समिति छ, आपूर्तिमा त्यो आपूर्ति समितिबाट जुन वन पैदावारहरू जान्छ, अहिले अभ्यासमा हामीले हेर्ने भने के देखिन्छ भन्दाखेरि हो प्रक्रियामा चाहिँ एउटामा चाहिँ व्यक्ति आउनुपर्छ, निवेदन दिनुपर्छ, धनी पूर्जा राख्छ, फोटो राख्छ, सबै गरेको हुन्छ।
हजुर
अब त्यो आपूर्ति कार्ड सिफारिस भएर जिल्ला वन कार्यालयबाट जान्छ, जसलाई सिफारिस गरिन्छ त्यो वन पैदावार चाहिँ समूहले दिन्छ।
हजुर
त्यो दिँदाखेरि लाने बेलामा आउने बेलामा एउटा व्यक्ति आउँछ, लाने बेलामा चाहिँ ट्रकै उठाएर ट्रकमा हालेर ठेकेदारले लगेको कुरा आँखाको अगाडि छ नि त।
हजुर
हाम्रो चाहिँ त्यसमा चाहिँ एउटा विमति छ।
विमति छ।
के छ भने यो अब आपूर्ति समितिलाई डिजर्भ गरेर हरेक गाविसमा जहाँ स्रोत छैन, जहाँ वन क्षेत्र छैन, त्यहाँ एउटा डिपो बनाऊ।
हो
झापा जिल्लाका वनबाट त्यो डिपो जुन गाविसमा वन क्षेत्र छैन त्यहाँनिर कुन कुन सामुदायिक वनको पाएक पर्छ त्यहाँको 40% वन पैदावार त्यहाँ पुर्याउँ, त्यहाँका राजनीतिक दलहरू सङ्घ संस्थाको एउटा टिम बनाऊ, त्यहाँनिरै निवेदनहरू आह्वान गर्नु जसलाई आवश्यकता छ त्यो डिपोबाट उहाँहरूलाई चाहिँ बिक्री वितरण गर्ने हो भने त दुरुपयोग भएन नि।
हजुर एकदमै। अब तपाईँले पनि यसो गरिदिए हुन्थ्यो भनेर तपाईँ त यति सोच्दै हुनुहुन्छ भनेपछि पक्कै पनि तपाईँहरूको भाषामा अपायक पर्ने ती जनताहरू, तपाईँहरूको भाषामा, तपाईँहरूको भाषा, किनभने पायक चाहिँ के भन्नुहुन्छ भने जङ्गलको छेउ भन्नुहुन्छ होइन, अपायक पर्ने
भाषा भन्दा नि एकदमै छेउ, एकदमै पाएक भन्दा संरक्षण गर्न प्रत्यक्ष सक्ने जनता
हो, पायक नपर्ने होइन, सक्ने गरेको छ कि छैन त्यो पछि हिसाब गरौँला, फेरि हिसाब किताब खोजौँला होइन, तर गर्न चाहिँ सक्ने, हामी त्यसरी नै परिभाषा गर्दै गरौँ।
एकदमै एकदमै
जो पायकमा हुनुहुन्न उहाँहरूका लागि तपाईँ त यति संवेदनशील भएर सोचिरहनु भएको छ होइन, भनेपछि उहाँहरूको पक्कै पनि दिल दुखेको छ, चित्त दुखेको छ, या उहाँहरूले पनि हामीले समानुपातिक तरिकाले बाँडफाँड गर्न पाउनुपर्छ र संरक्षणमा हामी पनि भाग लिन पाउनुपर्छ भन्ने कुरालाई त हामीले सम्बोधन गरेर जान आवश्यक नै छ, जानै पर्छ होइन।
एकदमै आवश्यक छ, एकदमै
अब त्यति त भयो कि तपाईँहरूको कतिसम्म भयो भने नि सामुदायिक वनले घर बनाउने हो भने तत्कालीन अब त्यहाँको उपभोक्ता हो भने विचार गरेर उसलाई यति किबी काठसम्म दिने सहुलियत दरमा भन्ने धेरै सामुदायिक वनले निर्णय नै गरेको छ। स्वायत्त हो, तपाईँले अघि भनिसक्नुभयो होइन, त्यो स्वाभाविक पनि हो। वन संरक्षण आउँछ, ऊ घर बनाउँछ भने कम्तीमा झ्याल ढोकाको काठ त पाउनु पऱ्यो नि त उसले होइन।
एकदमै
तर भइदियो के भने रातारात घर बनाउने, भत्काउने, अनि फेरि लगाएर ठेकदारलाई बेचिदिइहाल्ने, फेरि अर्को घर बनाउने अनि बनाए जस्तो गर्ने, फ्रेम तयार गर्ने, ठेकदारलाई बेचिहाल्ने होइन। तपाईँकै नजिकैका सामुदायिक वनहरूले पनि गरे, मिडिया पनि आयो बाहिर।
हो। त्यो चाहिँ गलत हो। त्यो हजुरले उठाउनु भएको कुरा अभ्यास त्यो कतिपय वनहरूमा त्यो भएको छ, तर अहिले चाहिँ त्यस्तो मैले पाएको छुइनँ।
हजुर
अहिले चाहिँ अलि अगाडि चाहिँ त्यस्तो विकृति भएको थियो। अनि सामुदायिक वनहरूले नि के अभ्यास गर्यो भने जसले नयाँ घर बनाउँछ उसलाई चाहिँ यति किबीसम्म दिने भने नि अहिले पूर्ण रूपले अहिले सामुदायिक वनमा दिनु भने एउटा घर बनाउने मान्छेले चाहिँ 50-60 किबी चाहिन्छ भने उसले 50-60 किबी पर्याप्त रूपमा पनि पाइरहेको अवस्था छैन होइन।
हजुर।
वन क्षेत्र स्रोत पनि अहिले जुन पहिला चाहिँ क्याम्पसबाट गरेको
होइन, उसले कति पायो भन्दा पनि मलाई चाहिँ के भन्यो भने उसले पायो भन्दा पनि उसले कति त्यहाँ रुख रोप्यो भन्नेतिर पनि गएनौँ हामी होइन, अलिकति बढी त्यता पनि जानु पर्थ्यो। अब तपाईँले भन्नु खोज्नुभएको अहिले चाहिँ छैन भन्नुभएको हो।
अहिले चाहिँ त्यो भनौँ कति सालतिर भन्नुहुन्छ नि यो 66-67 सालतिर यो खालको विकृति जस्तो नि भएको थियो।
हजुर
यो वन हजुरले अहिले उठाउनु भएको कुरा हामीले पनि अनुभूति गरेका थियौँ त्यो बेला। तर पछाडिचोटि आएर यसको विरोध चाहिँ सामुदायिक वनकै उपभोक्ताले गर्नुभयो नि त, किनभने पल्लो घरको छिमेकीलाई त वल्लो घरकोले के गरिरहेछ गतिविधि भन्ने कुरा थाहा हुन्छ।
हजुर, थाहा हुन्छ, थाहा हुन्छ
उपभोक्ता भेलामा त्यसको ठुलो विरोधको चाहिँ आवाजहरू पनि उठ्यो।
भनेको अहिले छैन।
अहिले छ त्यस्तो चाहिँ अलिक देखिँदैन।
अब चित्त दुखाइ फेरि यहाँनिर अघि हामीले प्रसङ्ग जोडेका थियौँ, गर्दा गर्दै फेरि हामी अलि अन्यत्र गयौँ होइन। यो लक्षित वर्गको 35% भन्ने विषय कुरा आएको थियो नि, यसले त वास्तवमा अन्याय नै भएको छ होइन। अब गरिब तपाईँहरूले चाहिँ नि विपन्न वर्गका त्यो मान्छेहरूलाई उसको जीवनस्तर उकास्नका निमित्त विशेष कार्यक्रम लिएको त्यस्तो कुनै झापामा कुनै सामुदायिक वन छ भनिदिनुहोस् त, कुन छ?
छ। यहाँ अहिले उत्तरी भेगमा जानु, मेची नगरको उत्तरी भेगमा जानु भने मेची नगरपालिकाभित्र 4वटा सामुदायिक वनहरू छन् होइन।
हजुर
तपाईँ माथिल्लो मागुरमाडी बिट नम्बर 2 भनेर चिनिन्छ, तपाईँ त्यहाँ जानुभयो भने त्यहाँ सम्पन्नता स्तरीकरण गरियो, वर्ग विश्लेषण गरिसके पछाडि लगभग त्यहाँनिर त्यतिखेर म आफैले पनि त्यहाँ सहजीकरण गर्ने अवसर पाएको थिएँ।
हजुर हजुर हजुर
त्यतिखेर 12 देखि 13 घरधुरी उपभोक्ता चाहिँ विपन्न वर्ग पहिचान भए, जो चाहिँ भूमिहीन थिए।
हजुर
उनीहरूलाई चाहिँ राखेर कार्यक्रम दिन त्यतिखेर सामुदायिक वनले के गर्थ्यो त भन्दाखेरि बाख्रा किनिदिएर दिने होइन, गाई दिने, त्यस्तो खालको त्यही कार्यक्रम लिएरै सामुदायिक वन गएको थियो आय आर्जनका।
हो, आय आर्जनका।
अनि उनी त्यो विपन्न वर्गलाई राखेर हामीले छलफल गरिसकेपछि उनीहरू कार्यक्रममा सहभागी हुन चाहेनन्।
हजुर
किन भन्दाखेरि अर्काको करेसाबारीमा बसेका छन्, बाख्रा लिएर गयो भने अब घरमा त्यहाँ बस्न नदिने भए, हाम्रो त बासै उठ्ने भयो।
हजुर हजुर
सामुदायिक वनले यस्तो गर्यो भने त अब यो बाख्रा लिएर गयो भने हाम्रो घर बस्ने अवस्था हुँदैन, त्यसकारण हामी यो बाख्रा लाँदैनौँ भन्ने खालको उनीहरूसँग बसेपछि त उनीहरूको रुचि आयो क्या।
हजुर हजुर
उनीहरूको रुचि त के त बरु सामुदायिक वनले छुट्टै हामीलाई कहीँ बस्ने व्यवस्था गर्दैदेखि चाहिँ क्रमशः रूपमा हामी गर्थ्यौँ भन्ने खालको उनीहरूको आवाज आइसके पछाडि सामुदायिक वनको कोषबाट नम्बरी जमिन किनिदिएर ती घरहरू बसोबास गरेका छन्, अहिले देख्न सकिन्छ।
हजुर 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 हजुर
र त्यहाँनिर गइसके पछाडि अहिले हामीले त्यहाँ हेऱ्यौँ भने त्यो प्लट छ, 2 बिघा जमिन लगभग त्यहाँ किनेको छ।
हजुर।
त्यहाँनिर धेरै चाहिँ समूहका चाहिँ अध्ययन अवलोकनमा पनि आउनु भएको छ। त्यहाँ हिजो चाहिँ विपन्न भनिएर चिनिएकाहरू अहिले सम्पन्नता स्तरीकरण गरिरहँदाखेरि उच्च मध्यमवर्गमा पुगेको देखियो।
यही कुरो तपाईँले अरू सामुदायिक वनलाई किन सिकाउन सक्नु भएन, किन गर्नु भएन?
त्यसकारण
मैले त्यहीँनिर जान खोजेको ठ्याक्कै
गइरहनु भएको हो एकदमै। अब यस्तो हो, यो अभ्यास भनेको कस्तो हुँदो रहेछ नि, बिजुलीको चाहिँ बत्ती स्विच अन गरेर बले जस्तो ठ्याक्कै चाहिँ हुँदो रहेनछ। हेर्नुहोस्, अभ्यासमा जाँदाखेरि
होइन। तपाईँले अहिले उदाहरण दिनुभयो त्यहाँको, तपाईँ यस्तै गरी त्यो मेची नगर नगरपालिका छोडेर अर्को ठाउँको दिन सक्नु भएको भए भन्न खोजेको होइन।
मेची धाइजनमा बाँसबारीमा हेर्नु भने बाँसबारी एकदमै
मैले तपाईँले ती वरिपरि मैले तपाईँलाई कहाँ लान खोजिरहेको छु भने यही खालको अलिक परको अर्को ठाउँको उदाहरण दिन सक्नु भएको भए हुन्थ्यो भन्ने कामना गरे हो क्या तपाईँसँग मैले।
यो त्यो चाहिँ मैले आफैले त्यहाँ सजीकरण गरेर मैले चाहिँ त्यसको अनुभूति गर्न पाएको छु, अभ्यास सहित भने हो।
भएको हिसाबले तपाईँलाई व्याख्या गर्न सजिलो भयो, भनिदिन सजिलो भयो होइन?
सजिलो त्यो चाहिँ देखिएको हुनाले भनेको, त्यो चाहिँ भन्नका लागि मात्रै नभएर अभ्यासमा आएर त्यहाँनिर एउटा जीवनस्तर उठेको देखियो पनि।
हो, हजुर हजुर
त्यस्तै तपाईँलाई बाँसबारीको धाइजनमा गएर हेर्नु भने 10 वर्ष योजना बनाएर विपन्न वर्गलाई घर क्रमशः योजनाबद्ध ढङ्गबाट बनाइदिएका घटनाहरू छन् होइन।
हजुर
त्यसै गरी तपाईँ झापा जिल्लाका थुप्रै ठाउँमा हेर्नुभयो भने गरिबी न्यूनीकरणको जति यो जुन आम्दानीको 35% रकम जति छुट्यायो त्यति ड्याङ्गै छुट्याउन सक्यो भने साँच्चै उनीहरूको जीवनस्तर छिट्टै रूपान्तरण भएको चाहिँ देखिन्छ। तर त्यो ढङ्गबाट चाहिँ गरिब विपन्न महिला भनेर चाहिँ अब त्यसको चाहिँ 35% कुरा हो, तर त्यति नै पर्सेन्ट बजेट विनियोजन गर्दाखेरि एकदमै त्यो चाहिँ विपन्न वर्गलाई हो है भनेर यदि महिलाहरूको लागि मात्रै छुट्याउने हो भने धेरै विकास हुन्थ्यो, तर पूर्ण रूपले चाहिँ अहिले भएको छैन, अभ्यासमा छ।
हजुर हजुर गरेको छैन हो। अब सामुदायिक वन भन्यो होइन, अनि सामुदायिक वन भएर चाहिँ अब एक गाउँबाट अर्को गाउँमा जाने होइन, या एक वाडाबाट अर्को वाडामा जाने, चाहिँ बिचमा आफ्नो खुसीले स्वायत्त अघि तपाईँले भनिसक्नुभयो कि खनेर बिचमा रुखहरू ढालेर काटेर खनेर बाटो बनाउँदा वन विनाश पनि तीव्र भइरहेको छ नि, योतर्फ चाहिँ तपाईँ कतिको सचेत हुनुहुन्छ, कतिको हेर्दै हुनुहुन्छ?
त्यो छ, धेरैवटा जिल्लामा त्यस्ता घटनाहरूको बारेमा चाहिँ पत्र पत्रिकाहरूमा मिडियामा यस्तोमा आएको पनि छ।
हजुर हजुर।
तर अब त्यही हो, आवश्यकता अनुसारको गर्नुपर्छ। तर ट्र्याक्टरहरू बसै कुद्ने गरीको चाहिँ त्यसरी बनाउनु भन्दा पनि त्यहाँबाट वन पैदावार निकास गर्नका लागि साना चाहिँ ठेला गाडीहरू हाल्ने खालको जसले वन पैदावारहरूलाई हानि नोक्सानी गर्दैन त्योतिर चाहिँ जानुपर्छ।
अनि तपाईँहरू र जीविसको पनि त लडाइँ छ नि त होइन?
केमा चाहिँ छ र त्यस्तो?
तपाईँको चाहिँ उत्खनन गर्ने कुरामा ढुङ्गावाला गिटी उत्खनन गर्ने कुरामा तपाईँहरूको लडाइँ नै छ नि, पुरानो इस्यु हो।
ए अब लडाइँ भन्दा पनि अब चुरेको क्षेत्रको कुरामा विशेष गरी हो।
चुरे क्षेत्र मात्रै होइन, तपाईँको चाहिँ कुनै पनि तराईमै भएको, तराईको भित्री बेडमै भएको पनि सामुदायिक वन छ र त्यहाँबाट चाहिँ तपाईँको ट्र्याक्टरले ट्रकले चाहिँ ढुङ्गावाला गिटी उठायो भने सामुदायिक वनले हामी कर लिन्छौँ भन्छ, जीविसले आफ्नो ठेका लगाएको छ होइन। अनि एउटै मान्छेले दुईवटा कर तिरिरहनु परेको छ धेरै ठाउँमा, सामुदायिक वनले पनि पैसा लिइरहेको छ, उता सरकारले पनि लिइरहेको छ। यो त हुनु भएन नि त, के हुनु पर्थ्यो?
अब त्यो वन क्षेत्रभित्र भएको जसलाई चाहिँ बाउन्ड्री गरेर वन यो चाहिँ समुदायको हो है भनेर हस्तान्तरण गरिसके पछाडि त्यो समुदायकै हुनुपर्छ भन्ने कुरा हो। तर श्वेत ऐन अनुसार चाहिँ त्यो बाजिएको छ, ऐनै बाजिएको छ। वन ऐन र श्वेत ऐन बाजियो हेर्नुहोस्। अब त्यो ऐन बाजिए पछाडि आफ्नो हिसाबले दाबी गर्नु स्वाभाविक हो भन्ने मलाई लाग्छ। तर मलाई के लाग्छ भने श्वेत ऐन 2055मा बन्यो होला सायदै, 2049 सालमा वन ऐन बन्यो होइन।
हो
वन ऐनलाई हेरेर नीति निर्माण गर्ने कर्ताले पनि नबाजिने गरी बनाउनु पर्थ्यो। सामुदायिक वनलाई हस्तान्तरण गरेर यो ती क्राइटेरियाभित्रको चाहिँ तिमी संरक्षण सम्वर्धन सदुपयोग गर्न पाउँछौ है भनेर जिम्मा दिएको हुनाले
होइन, सामुदायिक वनहरूले के भने भने तिमीले खोलाबाट उत्खनन गर्यौ भने हाम्रा रुख ढल्छन्, हाम्रो कटान हुन्छ क्षेत्र, हामी दिँदैनौँ, दिन्छौँ भने हामी कर लिन्छौँ भनेर भन्यो। जीविसाले पहिल्यै खोला ठेका लगाइसकेको हुन्छ, दोहोरो मारमा पऱ्यो नि त मान्छे।
हो लगाइसकेको हुन्छ। वन क्षेत्रभित्र उनीहरूले त्यहाँबाट ढुङ्गा गिटी बेचेको अवस्था सामुदायिक वनले छैन, मात्रै संरक्षण गरेर वन त्यहाँबाट निकास गर्ने बित्तिकै त त्यहाँ चाहिँ अब क्षय हुने गर्ने गर्छ होइन।
हो।
अनि वन पैदावार हानि नोक्सानी हुन्छ, त्यसको लागि संरक्षणका लागि पनि त्यो क्षेत्रभित्रको चाहिँ निकाल्न हुँदैन भन्ने कुरो सामुदायिक वनको कुरा चाहिँ हो।
अब अन्तमा भन्नु नि एकदमै सामुदायिक वनको सबभन्दा नराम्रो विषयहरू, वनका पदाधिकारीको नराम्रो विषयहरू, सुधार्नुपर्ने विषयहरू भनिदिनु त।
सबैभन्दा सुधार्ने कुरा भन्नाले पनि सामुदायिक वनहरूमा जुन वनको नीति नियम छ, विधान कार्ययोजना छ, त्यो विधान कार्ययोजनालाई हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ। अहिले धेरै पदाधिकारीहरू नेतृत्व गर्ने साथीहरूले एउटा बैठक बस्ने होइन, माइनट गर्ने निर्णयको भरमा सामुदायिक वन सञ्चालन गर्ने कुराहरूले गर्दाखेरि कतिपय अवस्थामा अप्ठ्यारोमा परेको परिस्थितिहरू पनि छ। यदि नीतिगत ढङ्गबाट सामुदायिक वनहरू सञ्चालन गर्ने हो भने अप्ठ्यारो परिस्थिति आउँदैन। सरकारवालाहरू सम्बन्धित निकायहरूसँग सहकार्य गर्नुपर्छ, समन्वय गर्नुपर्छ।
होइन, यसो यसो गर्नुपर्छ भनेर पोइन्ट वाइज भनिदिनु पऱ्यो क्या। जस्तै मैले तपाईँलाई कहाँ लान खोजिरहेको छु भने नि, तपाईँको अक्सन गर्नुभन्दा सामुदायिक वनले काठ काट्नुभन्दा अगाडि नै, अक्सन गर्नुभन्दा अगाडि नै ठेकदारसँग पैसा लिने होइन, उसैको मान्छे लगाएर कटानी गर्ने, ढलान गर्ने, ल्याउने, अक्सनसम्म गराउने, ढुवानी गराउने सबै गर्छ पहिले ठेकदारसँग। अनि प्रक्रिया पुरा गर्नका निमित्त भर्सक सूचना निस्कँदैन, निस्क्यो भने पनि भित्तामा टाँस गरेर हुन्छ कि के गरेर हुन्छ, अनि त्यही ठेकदारलाई दिने, अनि तपाईँका पदाधिकारीहरूले व्यक्तिगत फाइदा लिने भएको छ नि त। म त्यहाँ लगिरहेको छु तपाईँलाई।
अक्सन यो ठेकेदारी प्रथा त सामुदायिक वनमा हुनु नै हुँदैन भन्ने कुरा हो।
हजुर,
यदि सामुदायिक वनलाई वन पैदा चाहिँ निकाल्ने सन्दर्भमा चाहिँ यदि आवश्यक पर्यो भने उपभोक्ताहरूसँगै, उपभोक्ता सबै खालका छन् त्यहाँ, चाहिँ सम्पन्न वर्गका उपभोक्ताहरू, उहाँहरूसँग सहकार्य गरेर गर्नु पर्यो। ठेकेदारी प्रथालाई अन्त्य गर्नुपर्छ भन्ने एउटा कुरा हो होइन, एउटा हो, हामीले त्यो अभ्यासमा लानुपर्छ, उहाँलाई जानकारी गराउनुपर्छ भन्ने कुरा हो।
कुरा मात्रै हो। हजुर
तर झापा जिल्लामा अक्सन हुँदैन, ठेकेदारी प्रथा चाहिँ झापा जिल्लाका सामुदायिक वनहरूमा चाहिँ छैन, त्यो हेर्न सकिँदैन, कहीँ पनि ठेकेदारी प्रथा छैन।
हजुर हजुर हजुर
तर के भने अक्सन भन्दा पनि हाम्रो आपूर्तिमा गएका काठहरू चाहिँ अलिकति त्यस्तो खालको विकृति जस्तो चाहिँ देखिएको हो।
हजुर
तर बाहिर अक्सन गर्ने चाहिँ झापा जिल्लाबाट त्यस्तो छैन। हामीले बाहिरका उपभोक्ता भन्छौँ, हजुरले भन्नुभएछ अहिले पाएक अपाएकका कुराहरू छन्। बाहिरका उपभोक्ता हामी टाढाका उपभोक्ता भनेका छौँ। टाढाका उपभोक्ताहरूलाई हामीले रहेका काठहरू त्यहाँ दिने भनेर हामीले निर्णय गर्छौँ। अक्सन हामी गर्दैनौँ आवश्यकता पर्नेलाई, किनभने यहाँको उत्पादन गरेको वन क्षेत्र को चाहिँ स्रोत कम भएको हुनाले झापा जिल्लाकै जनतालाई ठिक्क हुने हुनाले हामीले बाहिर अक्सन गर्नु अरू जिल्लामा भन्दा पनि झापा जिल्लाकै टाढामा रहेका उपभोक्ताहरूलाई जनताहरूलाई त्यो वन पैदावार पुर्याउनुपर्छ भन्ने कुरा हो।
झापामा कति सामुदायिक वन हुन्?
59वटा,
59वटा, 5वटा हस्तान्तरण हुन बाँकी नै छैन
5वटा बाँकी छ। अब हाम्रो उद्देश्य के हो भने झापा जिल्ला सामुदायिक वनको जिल्ला बनाउने भन्ने हाम्रो लक्ष्य हो।
लक्ष्य हो।
अब यो वर्षभित्रमा हामीले 5वटा सामुदायिक वन हस्तान्तरण गर्न सक्यौँ भने यहाँको चाहिँ सबै सामुदायिक वन क्षेत्र चाहिँ समुदायलाई हस्तान्तरण गरेको हुन्छ। त्यस कारणले गर्दा यो सामुदायिक वनको जिल्ला हो भनेर हामीले चिनाउन पनि छ, त्यो अभ्यासमा हामी अहिले गएका छौँ।
सरकारले एउटा वैज्ञानिक वन व्यवस्थापन भनेर ल्याउन लागिरहेछ नि, तपाईँको धारणा चाहिँ के हो?
अहिले यो दिगो वन व्यवस्थापन र वैज्ञानिक वन व्यवस्थापन नाममा फरक छ, आफ्ना आफ्ना तर्क छन्।
हजुर,
तर मलाई चाहिँ के लाग्छ भने यसले ल्याएका अभ्यासहरू नराम्रो छैन, तर उपभोक्ता वनले दिएको अधिकारलाई कटौती नहुने गरी त्यसलाई कार्ययोजना बनाउने सन्दर्भमा चाहिँ त्यो ढङ्गबाट जाने भने वैज्ञानिक वन व्यवस्थापन नराम्रो कुरा चाहिँ होइन भन्ने मलाई लाग्छ।
होइन, तर तपाईँहरूकै उपभोक्ताले चाहिँ एकमत भएर चाहिँ जङ्गल छिर्नै दिनु भएन, नगर्नु हुँदैन भनेर
यस्तो देखियो धेरै अभ्यासमा के देखियो भने त्यहाँबाट निकालेका वन पैदावारहरू धेरै बाहिर बिक्री वितरण गर्ने अनि अरूको नेतृत्वमा त्यसलाई चाहिँ बिक्री वितरण प्रणाली अपनाउने, उपभोक्ताहरूलाई एउटा गोठालाको रूपमा मात्रै सीमित गराउने खालको नीति बनायो भने त त्यसको विरोध गर्छ नि।
त्यस्तो नीति छ र वैज्ञानिक वन व्यवस्थापनमा?
धेरैवटा धेरै धेरै त्यो इलामको मोरङकै अस्ति भर्खरै चाहिँ जानुभयो त्यहाँ टोली, मोरङमा त्यो देखियो नि त, हेरेरै आउनुभएको।
हो,
यहाँ चन्द्रगढी सामुदायिक हामीले भनेका छौँ जिल्ला वन कार्यालयसँग हामीले सहकार्य गरेका छौँ।
झापामा दिने कि नदिने आयो भने हुन्छ कि हुँदैन? सम्भव छ छैन?
दिगो वन व्यवस्थापन गर्ने कुरामा हाम्रो पोजिटिभ छौँ, हामी यो अभ्यास झापामा हेर्छौँ गर्छौँ, तर नीतिगत भित्रले उपभोक्ताहरूको अधिकार कटौती नहुने गरी हामी त्यो अभ्यासलाई लाने तयारीमा छौँ।
हजुर हजुर। तर सङ्गीताजी तपाईँले भनेको पनि ठिकै हो, तर अब सयौँ वर्ष पुराना रुखहरू छन् होइन, अब पोचिन थालेका छन्, ती रुखहरू निकालेर नयाँ जेनेरेसन लाउनु त उपयुक्त नै हो, राम्रो होइन।
हो, एकदमै एकदमै हो, एकदम राम्रो हो, त्यो अभ्यास राम्रो छ।
तर यो उपभोक्ताले बुझ्न सक्नु भएन कि तपाईँले बुझाउन सक्नु भएन कि या नीतिमै कतै कठिनाइ छ?
यसको हामीले के भनेका छौँ हो, अहिले झापा जिल्लामा यसको लागि बजेट विनियोजन भएको छ।
हजुर
जिल्ला वन अधिकृतज्यूले हामीलाई भन्दै हुनुहुन्थ्यो, हामी उहाँसँग सहकार्य नियमित गरेका छौँ र यसको विषयमा उपभोक्ताहरूले जुन खालको बाहिरबाट आएका आवाजहरू सुन्नु भएको छ, हामी गोठालो मात्रै बनिने भने किन गर्ने भन्ने खालको बुझाइ छ।
हजुर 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 हजुर
यसलाई पहिलो चरणमा हामी जहाँ हामी लागू गर्छौँ एउटा दुईवटा समूहमा कहाँ लाग्छौँ, त्यहाँको उपभोक्ताहरूलाई राखेर बुझाउन सक्यौँ भने त यो अभ्यास नराम्रो छैन। यो पोचिएर जानुभन्दा त्यसको सदुपयोग गर्ने, कति वर्षको एक वर्षमा त्यसको रोटेसन आउँछ, त्यसको प्लटिङ गरेर जाने, त्यो त राम्रो छ, गर्नुपर्छ भन्ने कुरा।
हजुर। झापाको सबभन्दा पुरानो सामुदायिक वन कुन हो?
पुरानो त अब 2049 सालमा हस्तान्तरण भएको कन्काई सामुदायिक वन हो, सामुदायिक वनकै रूपमा हस्तान्तरण भएको छ। मलाई लाग्छ तराईकै पहिलो सामुदायिक वन हो भनेर हामी कन्काई सामुदायिक वनलाई चिन्छौँ होइन, त्यही हो पुरानो भनेर सामुदायिक वनको रूपमा हामी लिन्छौँ।
हो हो। अनि कहीँ नपाएको जङ्गलमै जङ्गलले चाहिँ पाउने एउटा विशेष प्रकृतिको झापामा पाउँछ भन्छ, के हो त्यस्तो? कन्काई सामुदायिक वनमै छ भन्छ।
खैर छ, सिसौ छ, अरू प्रजाति हुँदैन।
खैर खैर
फेरि पुनरुत्पादनको अवस्था पनि त्यहाँ अलिक नाजुक बन्दै गएको अवस्था चाहिँ छ, पुनरुत्पादनको चाहिँ अलिक कम देखिन्छ।
हो, त्यसको कहीँ अध्ययन अनुसन्धान भयो?
अब त्यसको चाहिँ कति यहाँ त्यो माटो परीक्षण गराउने कुराहरू पनि भएको छ। यहाँ चाहिँ कुन प्रजाति चाहिँ यसलाई वृक्षारोपण गर्दा त्यसको हुनसक्छ भन्ने हिसाबले त्यो छ सर, त्यो हामीले गरेका छौँ।
हजुर, हुन सक्छ भनेर। सबभन्दा पछिल्लो चाहिँ हस्तान्तरण भएको कुन हो त सामुदायिक वन?
पछिल्लो भनेको अहिले भर्खरै हस्तान्तरण भएको चाहिँ यहाँ त्रिवेणी सामुदायिक वनहरू झापामा छ होइन।
निजी वन किन हुन सकेन झापामा? त्यसरी किन ल्याउन सकेन अवधारणा त्यो?
निजी वनको अभ्यास हामीले ल्याएका छौँ। अहिले निजी वनहरू पर्याप्त छन्। अहिले झापा जिल्लामा भने निजी वनहरू देखिन्छन् धेरै। अहिले निजी वन महासङ्घ भनेर पनि गठन भइसकेको छ झापा जिल्लामा।
हजुर,
त्यस कारणले झापा जिल्लामा निजी वनहरू छन्। हामीले त के भने करेसाबारी यो बाटोका पेटीहरूमा सबैमा अब वन क्षेत्र लगाउनुपर्छ, निजी वनको विकास गर्नुपर्छ भन्ने कुरा हो।
वन वन र धनको सम्बन्ध कस्तो छ?
यो चाहिँ एक आपसमा एकदम घनिष्ठ हुनुपर्छ होइन। छ राम्रो छ, अब वन मन धन सबै मिल्यो भने नै प्राकृतिक स्रोतको संरक्षण हुनसक्छ भन्ने लाग्छ मलाई।
तर हामी अलिकति दुखी छौँ है, दर्शकहरू पनि दुखी हुनुहुन्छ। किन दुखी हुनुहुन्छ भने के विषयमा भने म फेरि पनि जोड्न चाहन्छु, राजनीति गर्ने अखाडा होइन सामुदायिक वन, होइन?
दर्शक वन एकदमै
वन संरक्षणको शुद्ध भावना बोकेका मान्छेहरूको त्यो जरुरी छ।
छ।
तपाईँले अघि भने जस्तै कुटो कोदालो होइन, हलोको अनौ समाउने मान्छेहरूको प्रतिनिधित्व गरेको हेर्न चाहेका छन् हाम्रा उपभोक्ताहरूले पनि, तर तपाईँहरूबाट त्यो अलि सम्भव देखिएको छैन, प्र्याक्टिकलमा अलिक आउन सकेको छैन। त्यो गर्नका लागि तपाईँहरूले सुध्रन जरुरी छ कि छैन? अब
एकदमै हामी सुधार्न नीतिलाई सुधार्नुपर्छ भन्ने कुरा हो।
नीति त किन, नीतिले कहाँ राजनीतिक भागभन्डा लाउने भनेकै छैन।
नीतिलाई होइन, भागभन्डा नीति मैले वन पैदारको कुरामा मैले उहाँहरूको चित्त दुखाइ नेतृत्वमा केही कम होला, तर टाढाको उपभोक्ताले वन पैदार पाउने कुरामा उहाँहरूको अझै मन दुखाइ हो, किनभने केही मानिसहरूले मात्रै वन क्षेत्र सदुपयोग भन्ने विषयमा बढी मन दुखाइ हो।
हजुर,
हामीले धेरै अगाडिदेखि आवाज उठाएको भनेको हामीले वन क्षेत्रको त्यो हामीले 40% छुट्याएको वन स्रोत छ। यहाँका राजनीतिक दल, यहाँका मानव अधिकारको क्षेत्रमा काम गर्ने साथीहरूले पनि त्यो जुन आपूर्तिमा गएका काठहरू कहाँ सदुपयोग भएका छन् भन्ने कुरा हेर्न जरुरी छ। आगोलागीमा भनेर दिएको काठहरू यहाँबाट लगेको कसैको आगो लागि नै बाँच्न प्रयोग भएको छ।
होइन, खालि अर्काकोतिर मात्रै नहेरौँ भन्न खोजेको मैले चाहिँ होइन। एउटा नेपालीमा उखान पनि छैन, आफ्नो आउँको नदेख्नु अर्काको आउँको कुनै के देख्नु भन्ने पनि छ होइन।
हामी त्यस्तो पनि होइन, एकदमै
त्यसकारण आफ्नोतिर पनि फर्क्यौँ भनेको। फेरि म तपाईँतिरै फर्कन चाहन्छु, हामी कार्यक्रमको अन्ततिर पनि छौँ।
एकदमै
सामुदायिक वनमा, राष्ट्रिय वनमा त ठिकै छ, त्यो सकिएन होइन, लामो समय अभ्यास पनि भयो। तर सामुदायिक वनको तपाईँले एउटा नीति पनि ल्याउनु भएको थियो कि अब कङ्क्रिटका च्यानहरू नबनाउने होइन, रुख रोप्ने बरु त्यो बराबर भनेर भनेको थियो, तर रोकिन सकेको छैन। तपाईँले अब कसैको धर्म जाति संस्कारमा असर पर्ने गरी पनि हामीले गर्नु चाहिँ हुँदैन बहस काहीँ पनि होइन, आफ्नो कुलीय संस्कार पद्धति धर्मसँग पनि जोडिएको हुन्छ।
हो
तर पनि यसलाई न्यूनीकरणका लागि तपाईँहरूबाट अलिक प्रयासहरू पो हुन सकेनन् कि?
भएको त्यो पर्याप्त रूपमा नभएको चाहिँ हो।
हजुर
हामीले यसलाई अन्तर्क्रिया छलफल गरेका छौँ र हामीले त्यस समुदायमा अहिले चाराली वन क्षेत्रमा अलि बढी देखिन्छ होइन।
हजुर हजुर,
हामीले झापा जिल्लामा फेरि कस्तो छ, हामीले त्यहाँ सोझै भन्नुभन्दा पनि कस्तो रहेछ, हाम्रो अस्ति बैठकमा हाम्रो छलफल पनि भयो, जो समुदाय हो कुरा उहाँहरूसँगै राखेर कुराकानी गर्ने हो भने यसलाई न्यूनीकरण गर्न सकिँदो रहेछ भने अभ्यास तपाईँलाई धरानतिर हेर्नु हो भने अहिले धेरैले त्यसमा वृक्षारोपण गरेका छन्, उसको नाममा कार्यालयमा गएर एउटा भवन बनाइदिएका छन्।
मैले अघि भने धर्म वर्ण सम्प्रदायको कुरा आउँछ भनेर अघि भनिसकेँ। हजुर, हो गरियो। तपाईँको पाथिभरा सशस्त्र प्रहरी बलको अगाडि सयौँ च्यानहरू चाहिँ उखालियो कङ्क्रिटका र अहिले रङ्गशाला बनाइदिएछ।
हो हो बनाइदिएछ हो।
गर्नु त सकिँदो रहेछ नि त,
त्यो उखाल्ने भन्दा नि अब बनिएकालाई के गर्ने, अब बन्न नदिनका लागि चाहिँ हामीले उहाँहरूसँग छलफल गरेर गर्नुपर्छ भन्ने लाग्छ एकदमै।
के गर्ने सोच्न जरुरी। अन्तमा के भन्न चाहनुहुन्छ?
अब अहिले जुन सामुदायिक वन अभियान एकदमै नेपालको एकदमै हिजो हरियो वन नेपालको धन भनेर चिनिन्थ्यो भने अहिले सामुदायिक वनको देश भनेर चिनिन थालेको छ नेपाल। र अहिले समुदायलाई वन क्षेत्र हस्तान्तरण गरिकन अहिले पछिल्लो तथ्याङ्क छ समग्र वन क्षेत्र समुदायलाई दिए पछाडि 30%ले बढ्यो भन्ने तथ्याङ्क हामीले पाएका छौँ। र सामुदायिक वन यो प्रक्रिया एकदमै राम्रो छ, त्यो हामीले स्वीकारेका छौँ। र यसभित्र रहेका वितरण प्रक्रिया, नेतृत्व चयन गर्ने, यसका साना मसिना जुन कमी कमजोरी छ यसलाई सुधार्नका लागि सबै पक्ष लाग्नुपर्छ। हामी त अझ सामुदायिक वन अभियानमा होमिएका नेतृत्व गरिरहेको सामुदायिक वन संरक्षण सम्वर्धन र गर्नका लागि उहाँहरूलाई अगुवाई गर्ने हामी नेतृत्व गरिरहेका साथीहरूले यहाँहरूले उठाइदिनु भएको आवाज, बाहिर आएका सामुदायिक वनप्रति देखिएका असन्तुष्टिहरूलाई क्रमशः त्यसलाई न्यूनीकरण गर्दै सामुदायिक वन सुदृढीकरण गर्ने अभियानमा चाहिँ हामी लाग्छौँ। हिजो पनि लागेका छौँ। हामीले गरेका कामहरूमा केही कमी कमजोरी देखियो भने सुधार्न सक्नेलाई त्यो चाहिँ सुधारिएर जानुपर्छ, सबै पक्ष लाग्नुपर्छ भन्ने कुरा हो। तर मलाई के चाहिँ लाग्छ भने सामुदायिक वनभित्र त्यसका चाहिँ प्रणाली, त्यसका चाहिँ प्रक्रिया बुझ्नुपर्छ। त्यो बुझेर काम गर्न सक्यो भनेदेखि चाहिँ आफूलाई लागेका कुरा, हामीले उठाइरहेका आवाजहरू कहीँ गलत पनि हुन सक्छन्, हामी पनि हुन सक्छौँ र उठाउने समुदायबाट पनि गलत हुन सक्छ।
हजुर,
त्यसलाई बुझाबुझ चाहिँ एकदमै गर्नुपर्छ भन्ने मलाई लाग्छ।
बिदा हुनुभन्दा अगाडि एकदमै एउटा प्रश्न छुटिरहेको छ हामी माझबाट। सामुदायिक वनले वन्यजन्तुहरूलाई बन्धक बनाउने र त्यसलाई चाहिँ जूको रूपमा अगाडि लिएर जाने र वन्यजन्तुको न्यूनतम मापदण्डहरू पनि पुरा नगर्ने अलिक बढेर गएको देखिन्छ है। झापामा त प्र्याक्टिकलमा पनि आइरहेको छ।
एकदमै।
यो ठिक हो कि होइन, के गर्नुपर्छ?
यो चाहिँ यदि कसैले वन क्षेत्रभित्र रहेका वन्यजन्तुलाई पक्रेर ल्याएर चाहिँ एउटा चिडियाखाना जस्तै जू बनाएर राखेर पर्यटन भित्र्याउने काम गरेको छ भने त्यो गलत हो।
हजुर
तर त्यहाँ के हेर्न जरुरी छ भने कुनै वन्यजन्तु अहिले जामुन खाडीकै कुरा गरौँ, थोप्लो बिरानकै कुरा गरौँ, अहिले त्यहाँ चाहिँ बाँसबारीकै कुरा गरौँ, झापाकै सन्दर्भमा हेर्ने भने त्यहाँ चाहिँ वन्यजन्तु जति पनि राखेका छन् ती वन्यजन्तुहरू वन क्षेत्रबाट पक्रेर ल्याएर राखेको अवस्था होइन।
हजुर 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 कसले गर्यो प्रमाणित?
त्यहाँ कसरी म प्रमाणित कसरी प्रमाणित कसरी
तपाईँलाई म बिच रोक्छु, कसले गर्यो प्रमाणित? बाहिरबाट यो संरक्षित नभएको ठाउँबाट ल्याइयो भन्ने प्रमाणित गर्ने निकाय के
निकाय त जिल्ला वन कार्यालय आफै छ।
गरेको छैन?
जिल्ला वन कार्यालयले तपाईँलाई अजिङ्गरहरू भनौँ न, अजिङ्गरहरू चाहिँ मान्छेले कुटेर मर्न लागेको अवस्थामा यो के गर्ने, कसरी राखेर यसलाई चाहिँ उपचार गरेर राखिदिए पनि हुन्थ्यो भन्ने अवस्थामा लगेर संरक्षण गर्नुभएको छ।
तपाईँ हो,
असुरक्षित वन्यजन्तुलाई सुरक्षित गर्ने काम गरेको छ र सुरक्षित भइसके पछाडि तङ्ग्रिए पछाडि कतिपय वन्यजन्तुहरू जामुनखानीमा गएर बुझ्नु धेरै वन क्षेत्रभित्र छोडिएको अवस्था पनि छ।
एकदमै म तपाईँलाई त्यही भन्न खोज्दैछु कि वन संरक्षण गर्ने क्षेत्र त वन हो नि त, कहीँ थुनेर राख्ने ठाउँ त होइन।
वन होइन, एकदमै होइन, पाइँदैन, त्यो पाइँदैन, त्यसमा म सहमत छु।
पाइन्छ कि पाइँदैन? लिगल हो कि होइन? पाइँदैन, होइन?
तर असुरक्षित वन्यजन्तुलाई सुरक्षित गराएर ऊ आफ्नो चाहिँ स्थानमा जान सक्ने अवस्थामा उसलाई छोडिनुपर्छ।
त्यो प्रमाणित गर्ने निकाय छैन र छोडिएको छैन। यो विषयमा म थप प्रसङ्ग अर्कै समयमा अर्कै बेला गर्नेछु।
एकदमै
एकदमै आज महत्त्वपूर्ण समय हो आम दर्शकका लागि र सूर्योदय टेलिभिजनका लागि दिनुभयो, त्यसको लागि म तपाईँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र अन्तमा तपाईँको बोली चाहिँ गोली जस्तै छ। त गोलीको अर्थ के हो भने नकारात्मक नलाओस्, गोलीले ज्यानै लिन्छ भने खाने गोली पनि हुन्छ है। त्यस कारण खाने गोली ट्याब्लेट जस्तै ठ्याक्कै ताकेकै ठाउँमा लागोस्। तपाईँ जति प्रखर हुनुहुन्छ तपाईँको व्यवहार पनि त्यति नै प्रखर रूपमा देखिने आगामी दिनमा थप देख्न पाइयोस्, अहिलेसम्म देखिएकै छ। तपाईँको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु र यो अमूल्य समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
एकदमै यो सूर्योदय टेलिभिजनलाई एकदमै हाम्रो सङ्गठनको तर्फबाट, सिङ्गो सामुदायिक वन अभियानको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले अझै पनि सामुदायिक वनले गरेका कामहरूका बारेमा प्रचार प्रसार गर्ने अवसर फेरि पनि टेलिभिजन सूर्योदय टेलिभिजनले त्यो समुदाय जो प्रत्यक्ष रूपमा संरक्षण गरिरहनु भएको छ, जसले काम गरिरहनु भएको छ, उहाँहरूलाई पनि ल्याएर यस्तो मिडिया मार्फत गर्ने अवसर प्रदान गर्न सकोस् र मलाई यहाँ उभ्याएर चाहिँ समुदायबीच आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा सूर्योदय परिवारलाई नै, टेलिभिजन परिवारलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
हवस् त, धन्यवाद। दर्शकहरू, मैले भनिरहेको छु कि वन, मन र धन यी तिनवटा शब्द उस्तै उस्तै लाग्छ, मात्रै अगाडिको अक्षर फरक छ र यसमा तपाईँ चाहिँ सचेत हुन जरुरी छ, किनभने तपाईँलाई कसैले सुतेकै ठाउँमा ओछ्यानमा ल्याएर कसैले पनि कुनै खाने वस्तु मुखमा लगाइदिनुहुन्न। खानाका लागि तपाईँ आफै जानुपर्छ र तपाईँ यदि निष्क्रिय भएर बस्नुभयो भने अन्तिम परिणाम तपाईँलाई थाहा छँदैछ, डाइनोसर नै हो। तर त्यति चाहिँ हुनु हुँदैन, किनभने वन तपाईँको पनि हो, मेरो पनि हो, त्यसमा कसैको हैकम चल्न हुँदैन। तर तपाईँ सचेत हुन जरुरी छ र वनको संरक्षण गर्ने बहानामा नेतृत्व गर्नेले राजनीति होडबाजीको खेल पनि बनाउनु हुँदैन, त्यसलाई यसमा झन सचेत हुन जरुरी छ। हेर्दै रहनुहोला सूर्योदय टेलिभिजन। आजको कार्यक्रमबाट म सञ्चालक नेति र क्यामेरामा हेमन्त मैनाली अनि एमसिआर पर्सन भाइ प्रदीप भाइलाई समेत बिदा दिनुहोस्। हस् त, नमस्ते।